सामाजिक व्यक्तित्व कृष्ण दाई आजदेखि नेपाली राजनीति, नेपाली सामाजिक क्षेत्र र दुःख परेको बेला, पीडा परेको बेला, राष्ट्र रोएको बेला आदरणीय व्यक्तित्व कृष्ण दाई नेपाली नागरिक समाजको संयोजक भएको कुराहरू तपाईहरूलाई जानकारी भइसकेको छ।
कसैलाई किन गाली गर्नु? हामीले सबैको अनुहार देख्यौँ, सबैको अनुहार देख्यौँ, हरेक पार्टीका नेताको अनुहार देख्यौँ र कालो पर्दाभित्र बसेर चलखेल गर्ने मान्छेहरू पनि हामीले अनुहार देख्यौँ र कालो पर्दा पनि खुल्यो, सबैको अनुहार खुल्यो। अझै उहाँहरू फेरि पनि आफू नेतृत्वमा जानको लागि षड्यन्त्र गर्ने, मान्छेलाई झुक्क्याउने, किनमेच गर्ने प्रवृत्तिमा लागिराख्नु भएको छ।
भटाभट जेन्जीहरूलाई टाउकामा छ छवटा गोली, छातीमा सात सातवटा गोली हानेर मार्छ ओलीले, को जिम्मा लिन भन्छ। ए कुन कुन प्रधानमन्त्री हो यो देशको?
अलि समयमै अध्ययन गरेको भए, समयमै बुझेको भए सायद त्यसरी 23 गतेको दिन त्यो सडक रक्ताम्य हुने थिएन होला। त्यसरी इतिहासको कुरा धेरै छन्। नेपालीले 7 सालदेखि तपाईँको 17 साल, 36 सालदेखि 46 साल, 52 सालदेखि 62 63 सालसम्म धेरै युवाहरूले रगत बगाए।
नेपाली सभ्यता र संस्कृतिको विकासको लागि व्यक्तिले आफ्नो तर्फबाट केही न केही गरिरहनुपर्छ।
सरकारमा बस्ने व्यक्तिहरू साह्रै मनका दरिद्रता छन्, यिनीहरूलाई नै राख्ने हो भने यो व्यवस्थापनले पनि काम गर्दैन, अर्को नयाँ नीति निर्माण पनि हुँदैन, आउने युवाहरूले पनि कुनै मौका पाउँदैनन्।
47 सालको संविधानले के गल्ती गरेको थियो र 62 63मा धर्मनिरपेक्ष बनाएर सबै विदेशीहरूको खेल मैदान बनाइयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सामाजिक व्यक्तित्व कृष्ण दाई आजदेखि नेपाली राजनीति, नेपाली सामाजिक क्षेत्र र दुःख परेको बेला, पीडा परेको बेला, राष्ट्र रोएको बेला आदरणीय व्यक्तित्व कृष्ण दाई नेपाली नागरिक समाजको संयोजक भएको कुराहरू तपाईहरूलाई जानकारी भइसकेको छ।
कसैलाई किन गाली गर्नु? हामीले सबैको अनुहार देख्यौँ, सबैको अनुहार देख्यौँ, हरेक पार्टीका नेताको अनुहार देख्यौँ र कालो पर्दाभित्र बसेर चलखेल गर्ने मान्छेहरू पनि हामीले अनुहार देख्यौँ र कालो पर्दा पनि खुल्यो, सबैको अनुहार खुल्यो। अझै उहाँहरू फेरि पनि आफू नेतृत्वमा जानको लागि षड्यन्त्र गर्ने, मान्छेलाई झुक्क्याउने, किनमेच गर्ने प्रवृत्तिमा लागिराख्नु भएको छ।
भटाभट जेन्जीहरूलाई टाउकामा छ छवटा गोली, छातीमा सात सातवटा गोली हानेर मार्छ ओलीले, को जिम्मा लिन भन्छ। ए कुन कुन प्रधानमन्त्री हो यो देशको?
अलि समयमै अध्ययन गरेको भए, समयमै बुझेको भए सायद त्यसरी 23 गतेको दिन त्यो सडक रक्ताम्य हुने थिएन होला। त्यसरी इतिहासको कुरा धेरै छन्। नेपालीले 7 सालदेखि तपाईँको 17 साल, 36 सालदेखि 46 साल, 52 सालदेखि 62 63 सालसम्म धेरै युवाहरूले रगत बगाए।
नेपाली सभ्यता र संस्कृतिको विकासको लागि व्यक्तिले आफ्नो तर्फबाट केही न केही गरिरहनुपर्छ।
सरकारमा बस्ने व्यक्तिहरू साह्रै मनका दरिद्रता छन्, यिनीहरूलाई नै राख्ने हो भने यो व्यवस्थापनले पनि काम गर्दैन, अर्को नयाँ नीति निर्माण पनि हुँदैन, आउने युवाहरूले पनि कुनै मौका पाउँदैनन्।
47 सालको संविधानले के गल्ती गरेको थियो र 62 63मा धर्मनिरपेक्ष बनाएर सबै विदेशीहरूको खेल मैदान बनाइयो।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण नेपाली नागरिक समाजमा हाम्रो मातृभूमि नेपालको तर्फबाट प्रणाम नमस्कार। आज देश यो गम्भीर अवस्थामा पुगेकोले हामी सबै नेपालीलाई पीडा भएको नै छ। यस अवस्थामा ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु। हाम्रो देश शान्तिप्रिय मुलुक नेपाल, शान्तिका दूत भगवान बुद्धको जन्मस्थान, भगवान शिव वासस्थान, कैलाश हिमाल पर्वत, सीता माताको जन्मस्थान, ऋषिमुनिहरूको तपस्या गर्ने स्थान, विश्वको सर्वोच्च सगरमाथा भएको देश नेपाल किन अशान्ति, रक्तपात, राजनीतिक गुटबन्दी, सरकारमा जाने होडबाजीले हामी नेपाली र नेपाल आमाप्रति कतिको अन्याय हामीले गरिरहेका छौँ। सबै जाति धर्म मिलेर बसेको मुलुक, सबै धर्म र संस्कृतिलाई सम्मान गर्ने देशका जनता हामी विश्वमा आध्यात्मिक संस्कृति प्रकृतिमा धनी मुलुक हामी किन उत्पादन गर्दैनौँ र विश्व बजारमा बिक्री गर्न तयार छैनौँ? अरू मुलुकले ऋण सम्झौता र सहयोगको अपेक्षा मात्र गर्दछौँ। हामी आफैलाई अति कमजोरी ठानेको कारण हामी अझ कमजोरी बनेर जाने अवस्थामा अहिले पुर्याएका छौँ। हामी प्रत्येक नेपाली र राज्य सञ्चालन गर्ने अभियानको पनि कमजोरी र जिम्मेवारी। हाम्रो जलविद्युत, खाद्यान्न, जडीबुटी उत्पादन, औषधि केन्द्र तयार गर्ने नेपालको प्रत्येक ठाउँमा पर्यटकीय स्थलको सम्भावना रहेको छ। खानेपानी विश्व बजारमा माग भइरहेकोले पनि बिक्री गरी राष्ट्रले आयोजन गर्ने कृषि उत्पादनलाई बढी मात्रामा ग्राह्यता दिई जनताबाट उत्पादित सामान राष्ट्रले लिई विदेशमा बिक्री गर्ने व्यवस्थाको विकास गरे हाम्रो देशको अर्थतन्त्रले हामीलाई पुगेर पनि अन्य मुलुकलाई सहयोग तथा ऋणसम्म दिने अवस्थामा पुग्ने क्षमतावान मुलुक नेपाल हो। तर के भइरहेको छ? किन हामी जनता सोध्दैनौँ? किन राज्य सञ्चालनमा रहेका महानुभावहरूले सोध्दैनन्? यसमा हामी सबै दोषी छैनौँ र हामी प्रत्येक घर घरमा यस विषयमा सोचेर अगाडि बढ्न र सोही अनुरूपको व्यवस्था प्रणालीको विकास गर्न आवश्यक छ। प्रकृति सम्पदा प्रचुर मात्रामा रहेको देशको अर्थतन्त्र र राज्य सञ्चालन प्रणालीको कमजोरीको कारण राष्ट्र कहाँ कता कुन दिशातिर गइरहेको छ हामी सबै नेपालीहरूले सोच्नै पर्छ। तसर्थ सुशासन भ्रष्टाचारविहीन समाजको सिर्जना गर्न कर्मचारी वर्ग, राजनीतिक वर्ग, सरकार सञ्चालन रहने व्यक्तिहरूबाट आजैबाट सुरु गर्न आह्वान गर्दछु। साथै देशको नागरिक, देशको सन्तान हो, नागरिकको रेखदेख गर्ने अभिभावक सरकार हो। सरकारले जनताको सबै जिम्मा लिन आवश्यक छ र जनतालाई कानुनभित्र राख्न पनि आवश्यक छ। यदि सरकारले यो गर्न सक्दैन भने जिम्मेवारी छोड्नुपर्छ। सक्षम र जनहित गर्नेले राष्ट्रको लागि जिम्मेवारी लिनुपर्छ, वहन गर्नुपर्छ। देश, जनता र नेपाल आमा रोइरहेको छ, तसर्थ यो आँसु पुछ्ने जिम्मेवारी सरकार, जनता सबैको। मानिस आध्यात्मिक र सामाजिक प्राणी भएको कारण भ्रष्टाचारलाई सरकार, राजनीतिक पार्टी, कर्मचारी र नेपाली नागरिक समाजले विधि शासन, शिक्षा प्रणालीमा सुधार, रोजगारको सिर्जना गर्नुपर्छ। यसलाई अगाडि बढाउँदै शहीदहरूको सपना पुरा गर्ने योजनामा लाग्न आग्रह गर्दछु। शहीदहरूको आत्मा शान्तिको लागि सबैले प्रार्थना गरौँ। देशलाई सधैँ प्रयोगशाला नबनाउँ। सबै धर्मले देश नेपाल आमाको लागि शान्तिको कामना गरौँ। विश्वमा एक बलियो मानवले अर्को कमजोर मानवलाई अझ कमजोर बनाउने, शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रलाई अझ कमजोर बनाउने यो अवस्थालाई पनि मानेन भने युद्ध आन्दोलन लैजाने सिर्जना गर्नु भविष्यमा मानव अस्तित्व नै लोप गराउनु हो र पृथ्वीलाई समेत नाश गर्नु हो। किनकि यसको लागि हात हतियारको आवश्यकता हुन्छ। ती हात हतियार प्रणाली तथा भाइरसको प्रयोगले मानव प्रकृति पृथ्वीलाई समेत भविष्यमा समाप्त गर्ने अवस्था सिर्जना गर्न सक्छ। तसर्थ हामी सबै मानवले यस्ता कुराहरूको धेरै खर्च गर्नुभन्दा नयाँ नयाँ विज्ञानको आविष्कार जो मानव र प्रकृतिको लागि छ त्यसमा खर्च गर्नु आवश्यक छ। यो सबै राष्ट्र र जनताको हितमा छ। यसमा सबै लागौँ, सबैसँग प्रार्थना गर्दछु, हात जोड्दछु। अहिलेको जेनजी पुस्ताको माग पनि यही हो, जेनजी पछिको बालबालिकाको माग पनि यही हो र हामी सबै नेपालीको माग पनि यही हो। हामी नेपालीहरू सबै जनताहरू सबै धर्म मिलेर बसौँ, कसैमाथि पक्षपात नगरौँ। जसरी मालीले फुलबारीमा सबै फुलहरूलाई सम्मान र इज्जतमा कुनै पक्षपात गरेको हुँदैन, अब हाम्रो देशमा त्यस्तो मालीको आवश्यक छ। वैज्ञानिक आध्यात्मिक ढङ्गबाट अगाडि बढी विश्वलाई समेत सहयोग गर्ने मुलुकको रूपमा स्थापित हुन आवश्यक छ र विश्वकै हब बनाउनु पनि अत्यन्त जरुरी छ। त्यस किसिमको नेतृत्व जनताले खोज्नुपर्ने अत्यन्त जरुरी रहेको छ। देशको आर्थिक वृद्धि, रोजगार सिर्जना, ऋण वितरण प्रणालीमा वैज्ञानिक विकासको आवश्यकता र जनप्रेमी कानुन निर्माणमा महत्त्वपूर्ण स्थान दिन आवश्यक रहेको छ। नागरिक भनेको आफ्नो सन्तान हो, उसलाई शिक्षा र स्वास्थ्यमा सरकारले के गर्नुपर्छ सोच्ने अवस्था छ। घाँस बाँस कपासको व्यवस्थापन सरकारको जिम्मेवारी हुन्छ। अब हामी यस किसिमको अभिभावक तयार गर्न आवश्यक रहेको छ। माथिका कुरालाई पुरा गर्न सक्दैन भने यो सरकार जनताको अभिभावक हुन सक्दैन। देश, जनता र नेपाल आमा रोइरहेको कारण जनता, देश र नेपाल आमा भन्दा पद लोलुपता, नातावाद, कृपावाद, भ्रष्टाचार, लिप्त गुटबन्दी, अनेकौं षड्यन्त्रको तयारी र आफू शक्तिशाली बन्ने घमण्डको कारण देशले यो परिणाम भएको, जसको कारण हामी पनि हौँ। उनीहरूलाई सच्याउन हामी पनि लागेनौँ, जसको कारण स्वार्थबाट हामी अभिप्रेरित थियौँ। राष्ट्र, राष्ट्रियता, जनता र नेपाल आमा प्रति राजनीतिक पार्टीहरूमा कहिले एकता भएन। अबको समय हामी सबैले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत हुन आह्वान गर्दछु। अन्तमा हामी नेपाली जनता, नेपाल आमा भ्रममा राखी भाषण गर्ने र राजनीतिलाई व्यापार बनाई सरकारमा पुग्ने सोचेका व्यक्तिहरूलाई एक सेकेन्ड पनि सरकारमा रहन आवश्यक छैन, जुन हामी नेपालीले विगतमा भोगेका छौँ र अहिले पनि भोगिरहेका छौँ। कसैको योजना र आर्थिक सहयोग र ऋणमा होइन, हाम्रै योजना र आर्थिक वृद्धि गरी देश र संस्कृतिलाई जोगाउन आवश्यक छ। पूर्वीय संस्कृति र दर्शनको धनी मुलुक नेपाल विश्वको लागि आकर्षक राष्ट्र हो। अब हामी देशलाई धोका दिने, तहसनहस गर्ने धोकेबाजहरूबाट सतर्क भई देश बनाउने योजनामा हामी सबै नेपाली नागरिक समाजलाई आह्वान गर्दै सङ्गठित र सचेत हुन विनम्र अनुरोध गर्दछु। नेपाली नागरिकहरूको लागि मैले पूर्ण रूपमा आफ्नो समय दिने प्रण गर्दछु। धन्यवाद। जय नेपाल, जय राष्ट्र, जय नेपाल।
राष्ट्रको लागि, नेपाली नागरिकको लागि, प्रत्येक नेपालीको, प्रत्येक बालबालिकाको लागि विषयमा बोलेर मन्तव्य दिनुभएको छ। म दाई कृष्णबहादुर खड्काज्यूहरूलाई अब उहाँ आफ्नो स्वार्थको लागि होइन, नेपाली दाजुभाइ दिदीबहिनीको लागि भएकोले एकपटक उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले उहाँले जुन कुराहरू राख्नु भएको छ अत्यन्त महत्त्वपूर्ण र सारगर्भित छ। त्यस विषयमा अझ हाम्रा पत्रकार मित्रहरू हुनुहुन्छ यहाँ, हाम्रा आदरणीय विज्ञहरू हुनुहुन्छ। म उहाँहरूलाई आफ्नो केही अझ यो कार्यक्रमलाई अब न्यूनता दिनको लागि थप सल्लाह र सुझावको आवश्यकता भएको हुनाले तपाईँहरूले मलाई आफ्नो नाम हाम्रो प्रदीप श्रेष्ठज्यूलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो माइक, यो माइक कहाँ छ साथीहरू यहाँ? ल साथीहरू, अब जुन साथीहरू बोल्नुहुन्छ उभिदिनु होला। र अहिले मलाई यहाँ नाम आएको छ उदय उपसेनानी उदय केसीज्यूको, उभिदिनु होला यता।
यस समारोहका आदरणीय सभापति महोदय, विशिष्ट अतिथि श्री कृष्णबहादुर खड्काज्यू तथा उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, म पूर्व उपसेनानी उदय केसी, हाल राष्ट्रिय मानवाधिकार मञ्च बागमती प्रदेश प्रमुख, जनसार समन्वय मञ्चको केन्द्रीय सदस्य, एमनेस्टी इन्टरनेसनलको सदस्यको हैसियतले यहाँ उपस्थित सबै महानुभावहरूप्रति हार्दिक सम्मान तथा नमन व्यक्त गर्दछु। मानव अधिकार सुशासन सामाजिक उत्तरदायित्व क्षेत्रमा लामो समयदेखि सक्रिय भएर कार्य गर्दै आएको एक सामाजिक अभियन्ताका रूपमा म निरन्तर रूपमा समाजसेवामा समर्पित रहँदै आएको छु। देशमा फैलिएको भ्रष्टाचार, सुशासन अभाव तथा अन्याय विरुद्ध जेनजी आन्दोलनमा सहभागी कलिला भाइ बहिनी जसले सुरक्षा निकायद्वारा गरिएको दमनका बीच निडर रूपमा आन्दोलन अघि बढाए ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यस्तै देशमा उत्पन्न विषम परिस्थिति, राजनीतिक अस्थिरता तथा विभिन्न सामाजिक चुनौतीका बीच राष्ट्रिय हित र जनताको मनोभावनालाई संरक्षण गर्दै बाह्य हस्तक्षेपबाट देशलाई जोगाउन महत्त्वपूर्ण भूमिका सञ्चालन गरेकोमा नेपाली सेनाप्रति म हार्दिक कृतज्ञता प्रकट गर्दछु। आजको जटिल परिस्थितिमा सामाजिक संस्था तथा जिम्मेवार नागरिकहरूले राजनीतिक सचेतना अभिवृद्धि गर्न, नागरिकमा सचेतना समेत फैलाउन तथा राष्ट्रिय एकता सुदृढ गर्न सक्रिय भूमिका खेल्नु आवश्यक छ। सानो लापरवाहीले समय गम्भीर स्थिति निप्ट्याउन सक्ने सम्भावना रहेको वर्तमान अवस्थामा सबै नागरिकले संयमता, धैर्य र जिम्मेदारीपूर्वक आचरण गर्न आवश्यक देखिन्छ। अन्तमा यस महत्त्वपूर्ण समारोहमा मलाई आमन्त्रित गरी आफ्नो विचार प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक कमिटी तथा सम्पूर्ण सम्मानित व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यही माझ आफ्नो छोटो मन्तव्य समाप्त गर्न चाहन्छु। अन्तमा श्री पशुपतिनाथले रक्षा गर्न धन्यवाद।
धन्यवाद उपसेनानीज्यू। अब म राजनीतिक एवं समाजसेवी रजमान, हेलो साथीहरू, ध्यान आकर्षण गरिदिनु हुन अनुरोध छ। राजनीतिक एवं समाजसेवी राजमान तामाङज्यूलाई आफ्नो 3 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमका सभापति महोदय आदरणीय किशन दाई र उपस्थित सबै अग्रजहरूमा म फेरि नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब यो हामी सबैलाई थाहा छ, अहिले हाम्रो मुलुकमा हामीले तीन चारवटा समस्या भोगिरहेका छौँ। हामीले हाम्रो इतिहास, हाम्रो सभ्यता, हाम्रो संस्कारलाई हाम्रो गौरवको रूपमा हामीले विकास गर्न नसक्दा नेपाली समाज पछाडि परेको हो भन्ने मलाई लाग्छ। यहाँ सुझाव भनेको हुनाले मलाई के लाग्छ, म धेरै कुरा गर्दिनँ। आधुनिकतामा रमाउँदै गर्दा हामीले हाम्रो परम्परालाई बिर्सदै गयौँ। हाम्रो परम्परा पूर्वीय सभ्यताको, मभन्दा अग्रजहरू विज्ञहरू यहाँ हुनुहुन्छ, हाम्रो परम्परागत जुन मूल्यहरू थियो, जुन मान्यताहरू थियो, विज्ञानमा आधारित मूल्य र मान्यताहरूलाई हामीले प्रयोग गर्न नसक्दा, हाम्रो जीवनमा लागू गर्न नसक्दा, हामीले आधुनिकताको घोडा चढेर हिँड्दा हाम्रो परम्परालाई बिर्सेर हामी इतिहासमा नराम्रोसँग पछारिएका छौँ। हामीले पूर्वीय सभ्यताले परिकल्पना गरेको पुष्प विमान पश्चिमाहरूले जसरी युद्ध विमानको रूपमा विकास गरे, अग्न्यास्त्रलाई जसरी क्षेप्यास्त्रको रूपमा विकास गरे, हामीले त्यसलाई विकास गर्न सकेनौँ। हामीले के भन्यौँ भन्दा हामीले तपाईँको चाहिँ कृष्णको चरित्र व्याख्या गरेर हाम्रा ब्राह्मणहरूले, हाम्रा पुरोहितहरूले हाम्रो विज्ञानलाई यहाँ प्रयोग गर्न दिएन। हामीले हाम्रो विज्ञानलाई यहाँ प्रयोग गर्न नसक्दा हामी इतिहासमा पछार्यौँ। मैले भन्न खोजेको त्यो हो। हामीले हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय जीवनशैलीलाई, म तपाईँलाई एउटा उदाहरण भन्छु। 5 बजेपछि अर्थात् घाम अस्ताएपछि केही पनि नखाने परम्परा भयो भने क्यान्सर पनि नहुने रहेछ। त्यो हाम्रो पूर्वीय सभ्यता हो क्या। हामीले त्यसलाई अवलम्बनै गरेनौँ। हामी आधुनिकताको चाहिँ घोडा चढेर यसरी दौड्यौँ, यसरी दौड्यौँ कि अब न हामीले आधुनिकतालाई भेट्न सक्यौँ, न हाम्रो परम्परागत मूल्य मान्यताहरूलाई हामीले अङ्गीकार गर्न सक्यौँ। त्यसले गर्दा हाम्रो जीवनशैलीमा, हाम्रो सभ्यतामा, हाम्रो अर्थतन्त्रमा, हाम्रो समाजमा, हाम्रो संस्कृतिमा ह्रास आयो। आज हाम्रो समाजमा नैतिक शिक्षा नै छैन। हामी अनैतिक भएका छौँ। हामी नैतिकहीन मान्छेको झुन्ड भएका छौँ। हामी कहाँ यस्तो मानिसहरूको झुन्डले हामीलाई नेतृत्व गरिरहेको छ। यस्ता नालायकहरू, यस्ता चाहिँ तपाईँको चाहिँ ग्याङस्टारका नायकहरू जस्ता मान्छे हाम्रो नेतृत्व गर्ने ठाउँमा पुगेका छ। त्यस कारणले हाम्रो राष्ट्रको दुर्गति भएको छ। जेएनजी विद्रोह त्यही कारणले भयो भन्ने लाग्छ मलाई। त्यसकारण अब अहिले हामी कहाँ तपाईँको चाहिँ म तपाईँहरूलाई एउटा my story भन्ने कमलादास भन्ने एकजना भारतीय, दक्षिण भारतीय लेखकले लेख्नुभएको एउटा my story भन्ने एउटा कथा सुनाएर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। उनले भन्छन्, हाम्रो घरमा 5 जनाको परिवार छ। म, मेरो भाइ, मेरो आमा, मेरो बुवा, एकजना गान्धी, उहाँको चाहिँ तस्बिर मात्रै छ। तर हामी बिहान उठ्दाखेरि के भन्छौँ भने गान्धीजीले के भन्नुहुन्छ होला भन्छ। खाना खाँदाखेरि के हो, गान्धीजीले के भन्नुहुन्छ होला यतिखेर खाना खाँदा। त्यस्तो नैतिक प्राधिकार भएको नेतृत्व हामीसँग नहुँदा, अनैतिकहरूको झुन्डको पछाडि हामी दौडिँदा दौडिँदा हामीले हाम्रो समाजमा भोगेको जुन दुखान्त छ, त्यो दुखान्तलाई हामीले कसरी अन्त्य गर्ने हो, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्नेछ। मैले अघि पनि भने, हामी त ग्याङस्टारलाई नायक बनाइरहेका छौँ। हामी नायक खोज्दा खोज्दा यसरी भौतारिएका छौँ कि हामीले 7 सालको दशकतिर बीपीलाई नायक बनायौँ, 17 सालतिर महेन्द्रलाई नायक बनायौँ, त्यसपछि 46 47 सालतिर आउँदा गिरिजाबाबुलाई नायक बनायौँ, 60मा आउँदाखेरि हामीले प्रचण्डलाई नायक बनायौँ, 70को दशकमा आउँदा हामीले केपीलाई नायक बनायौँ। अहिले हामी अर्को नायक खोज्दै हिँडेका छौँ। यो प्रदीप गिरीले संसदमा भन्नुभएको थियो, अभागा समाजले नायक खोज्दै खोज्दै हिँड्छ, विधि खोज्दैन, संस्था खोज्दैन, प्रणाली खोज्दैन। हामी यस्तो दुर्गतिबाट गुज्रेका छौँ। यो दुर्गतिबाट मुक्ति पाउने कसरी हो, हामीले यो कुरालाई आत्मसात गर्नुपर्छ। म एकदम व्यस्त भएको हुनाले अहिलेलाई लागे मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
साथीहरूको नाम आएको छैन, कृपया मलाई प्रदीप सरलाई नाम टिपाइदिनु हुन अनुरोध गर्दछु। र साथै मैले के भन्न खोजिरहेको छु भने यो आज जति पनि साथीहरू सहभागी हुनुभएको छ यो राष्ट्रको लागि हो। आजदेखि हामीले यो अभियान सुरुवात गर्छु भन्ने कुरामा आदरणीय दाई समाजसेवी एवं वरिष्ठ राजनीतिक अभियन्ता कृष्णबहादुर खड्काज्यूले भनिसक्नु भएको छ। त्यसकारणले तपाईँहरूको साथ रह्यो भने हामी हाम्रो देशको जुन अहिले पूर्व दर्शनका कुराहरू आए, देशका धेरै कुराहरू अझ आउँदैछन्, त्यसकारणले हजुरहरूको एकदम हजुरको बुलन्द आवाजको पर्खाइमा हामी छौँ भन्दै म अब आदरणीय पत्रकार मित्र वरिष्ठ हुनुहुन्छ उहाँ, युवा भए पनि जेनजीले भन्छु म उहाँलाई, म हेमराज अधिकारीज्यूलाई 3 मिनटमा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक सल्लाह सुझावको लागि अनुरोध गर्दछु।
सङ्कट पर्छ, त्यसपछि एउटा मान्छेले एउटा हिम्मत गर्छ। त्यो हिम्मत गर्नुभएको छ आदरणीय दाइ कृष्ण दाइले। विगतको अनुभव, वर्तमानको अवस्था र भविष्यको योजना बनाउनको लागि र देशमा वर्तमान अवस्थामा भएको सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ भनेर एउटा अभियानको सुरुवात भएको छ आज काठमाडौँको यो राजधानीको यो मध्य बानेश्वरको नजिकमा। र यहाँ विभिन्न क्षेत्र, पेसा, व्यवसाय र विभिन्न किसिमका क्षेत्रमा विज्ञ मानिसहरूको उपस्थिति भएको छ। ब्यानरमै लेखिएको छ, छैन अर्को बाहाना, शान्ति समृद्धि नेपाल हाम्रो चाहना। यहाँ बोल्ने वक्ताहरू, आदरणीय वक्ताहरूले भन्नुभयो, पूर्वीय ज्ञानका कुराहरू पनि गर्नुभयो, कृष्णका कुराहरू पनि गर्नुभयो, अग्न्यास्त्रदेखि क्षेप्यास्त्रसम्मका कुरा गर्नुभयो, बीपीदेखि केपीसम्मका कुरा गर्नुभयो। हो, सबै कुराहरू हामीलाई थाहा भएकै कुरा हो, सबैले बुझेकै कुरा हो, इतिहासको अध्ययन हामी सबैले गरेकै कुरा हो। हिजो हामीले केही नयाँ होला, केही परिवर्तन होला, राष्ट्रले केही निकास पाउला, नेपाली जनताहरू नेपालमै आफ्नै माटोमा लडीबुडी गर्दै आफ्नै बुवा आमाको काखमा आमाले पकाएको आटो ढेँडो सुन्की झोल जे छ मिठो मसिनो खाउला बसौला, बिहानको भालेको डाँकोसँगै आफ्नो कर्मक्षेत्रमा लागौला, ढिकीहरू बज्लान्, जाँतोहरू घुम्लान्, डोकोमा घाँसहरू ल्याउनेहरू छोरी बुहारीहरू, दिदी बहिनीहरू, दाई भाइहरू मेलापात जालान्, एउटा सुखमय, एउटा शान्तिमय नेपाल होला भनेर जसरी हामीले कल्पना गरेका थियौँ। तर आज यो स्वर्गभूमि नेपालमा आज युवा छैन। जसलाई माया गर्ने सायद नेताको अभाव भयो र त्यो बानेश्वरको संसद भवनको अगाडि एउटा युवा, ड्रेस लगाएकै युवा, एउटै नेपाली दाजुभाइ मार्फत नै ऊ त्यहाँ ढल्न विवश र बाध्यता भयो। कसको कारणले? किन भनेपछि जब राष्ट्रमा एउटा नेपाली नागरिकलाई माया गर्ने, नेपाली समाजलाई बुझ्ने, नेपाली धर्म संस्कृति परम्परा रीतिरिवाज मूल्य मान्यतालाई मान्ने र त्यसलाई अध्ययन गर्ने नेतृत्व नहुँदाखेरि एउटा सपना बोकेको भर्खरको युवा बानेश्वरको चोकमा ढल्न पुग्यो। त्यो घटना, त्यो आन्दोलन, त्यो मागलाई सायद अलि समयमै अध्ययन गरेको भए, समयमै बुझेको भए सायद त्यसरी 23 गतेको दिन त्यो सडक रक्ताम्य हुने थिएन होला। त्यसरी इतिहासको कुरा धेरै छन्। नेपालीले 7 सालदेखि तपाईँको 17 साल, 36 सालदेखि 46 साल, 52 सालदेखि 62 63 सालसम्म धेरै युवाहरूले रगत बगाए। हुम्ला, जुम्ला, मुगु, कालीकोट, रोल्पा, रुकुम लगायतका विभिन्न ठाउँहरूमा वीरपाखा, कुना कन्दरामा धेरै नेपाली युवाहरूको रगत बगेको छ। त्यो इतिहास तपाईलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ र सबैलाई थाहा छ। र अब यो हाम्रो कृष्ण दाईको नेतृत्वमा जसरी यो नेपाली नागरिक समाज भनेको छ, एउटा स्वच्छ भावनाले, पवित्र भावनाले, अब हामीले आँट नगरे कसले गर्छ, हामी अगाडि नबढे को अगाडि बढ्छ, राष्ट्रलाई माया गर्ने मान्छेहरू हामी अगाडि नआए को आउँछ? नीति पनि देख्यौँ, विधि पनि देख्यौँ, नेतृत्व पनि देख्यौँ, अब एउटा आँट गर्नै पर्छ, मैले आँट नगरे कसले गर्ने भनेर कृष्ण दाई अगाडि बढ्नु भएको छ। उहाँको आँट, साहस, हिम्मत र जोसलाई सबैले सम्मान गर्दै उहाँको एउटा चाहिँ अगुवाईमा नेपाली नागरिक समाज अब राष्ट्र जनता र नेपाली युवा र नेपाली धर्म संस्कृति रीतिरिवाज परम्परा चालचलनलाई आत्मसात गर्दै नेपाली माटो अनुसारको बाटोमा अगाडि बढ्नेछ। र यसै क्रममा म यहाँ हलमा भित्र आउँदा बित्तिकै र एउटा यो ब्यानर देख्दा बित्तिकै म अलिकति साहित्यिक क्षेत्रमा पनि कलम चलाउँछु र एउटा बस्दा बस्दै यही कुर्सीमा बस्दा बस्दै एउटा सानो मैले गजल पनि लेखेको छु, यो पनि वाचन गर्छु र म तपाईँहरूमा बिदा हुन्छु। र आजको छलफल भनेको इतिहासको व्याख्या मात्रै होइन, अबको यात्रा कस्तो हुन्छ भन्ने कुराको पनि एउटा निचोड निकाल्नुपर्ने आवश्यकता छ। अब हामीले धेरै वर्षदेखि, धेरै लामो समयदेखि विभिन्न किसिमका सपनाहरू देख्यौँ, विभिन्न किसिमका भाषणहरू सुन्यौँ। अब त्यो हुँदैन, अब कर्ममा जानुपर्ने आवश्यकता छ, एउटा बाटोमा हिँड्नुपर्ने आवश्यकता छ। तपाईँहरूको अनुभव, युवाको साथ र यो राष्ट्रको आवश्यकतालाई मध्यनजर गर्दै कृष्ण दाईको नेतृत्वमा नेपाली नागरिक समाज अगाडि बढ्नेछ र त्यो खालको छलफल आज हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र तपाईँहरूले पनि विभिन्न एउटा खुल्ला छलफल होला केही समयपछि, खुल्ला छलफलमा पनि आफ्ना भनाइहरू अब कसरी अगाडि बढ्ने त, हामी एउटा जमर्को त गऱ्यौँ, कृष्ण दाईले त एउटा जमर्को गर्नुभयो, अगाडि बढ्न एउटा हिम्मत गर्नुभयो, एउटाले त हिम्मत गर्नै पर्छ, त्यो हिम्मत कृष्ण दाईले गर्नुभयो। र खुल्ला छलफलमा हामीले अब कसरी जाने, दाईलाई कुन तरिकाले सघाउने, दाईको योजनामा कसरी सफल हुने र आफ्ना कुराहरू पनि राख्ने। अब हामी यसरी जाउँ। राष्ट्रमा धेरै रगत बगिसक्यो, धेरै युवाहरू विदेश गइसके, आज घरमा चाहिँ वृद्ध बाबाआमा छन्। अस्ति म परान भन्ने फिल्म हेर्न गएको थिएँ, त्यति बेलाको त्यो देख्दाखेरि एकछिन हलै भामय छ, छोरो अमेरिका छ, ऊ अर्को साउदी गएको छ, को कता गएको छ, एउटा माइलो छोरो काठमाडौँमा बसेको छ, कान्छो छोरो कुखुरा पाल्दा पाल्दैको छोरो तपाईँको चाहिँ श्रीमतीको चाहिँ उसमा चाहिँ तपाईँको चाहिँ श्रीमतीले जोर जबरजस्ती गरेर ऊ चाहिँ अब जाउँ अमेरिका जाउँ भनेर ऊ अमेरिका गएको छ। बाउ चाहिँ तुलसीको मठमा ढल्दाखेरि कान्छो छोरो चाहिँ साथमा छैन, बाउले चाहिँ कान्छा कान्छा भनेर तपाईँको चाहिँ एउटा भिडियो कलमा उसको अनुहार हेरेर प्राण त्याग गर्नुपर्ने अवस्था त्यो परान भन्ने चलचित्रले देखाएको छ। नेपालको वास्तविक अवस्था के हो? त्यसरी अब त्यस्तो घटनाक्रम हुन नदिनको लागि कसरी अगाडि भन्ने कुरालाई हामी छलफल गरौँला। र मेरो भनाइ एउटा सानो चाहिँ यो साहित्यिक एउटा गजल सुनाउँछु, अनि त्यसपछि बिट मार्छु, म त्यहाँतिर लाग्छु। म यहीँ आउँदा आउँदै कुर्सीमा बसेर लेखेको कुरा हो। माटो अनुसारको बाटोमा हिँड्नुपर्ने बाध्यता भयो, माटो अनुसारको बाटोमा हिँड्नुपर्ने बाध्यता भयो, नयाँ विधि व्यवस्था विकल्पमा भिड्नुपर्ने बाध्यता भयो, माटो अनुसारको बाटोमा हिँड्नुपर्ने व्यवस्था बाध्यता भयो। स्वर्गादपि जन्मभूमि कुरुक्षेत्र बनेपछि, स्वर्गादपि जन्मभूमि कुरुक्षेत्र बनेपछि एउटा अठोट साहस सङ्कल्प लिनुपर्ने बाध्यता भयो, माटो अनुसारको बाटोमा हिँड्नुपर्ने बाध्यता भयो। इतिहासको सम्मान वर्तमानमा सत्कर्म गरी, इतिहासको सम्मान वर्तमानमा सत्कर्म गरी भविष्य बनाउन फेरि भिड्नुपर्ने बाध्यता भयो, माटो अनुसारको बाटोमा हिँड्नुपर्ने बाध्यता भयो। देश र माटोले जब जनताको खोजी गर्यो आज, देश र माटोले जब जनताको खोजी गर्यो आज, राष्ट्रद्रोही नरपिचास ऐजरूहरूलाई निमुट्नुपर्ने बाध्यता भयो, माटो अनुसारको बाटोमा हिँड्नुपर्ने बाध्यता भयो, नयाँ विधि व्यवस्था विकल्पमा भिड्नुपर्ने व्यवस्था बाध्यता भयो। हस्त धन्यवाद। कृष्ण दाईको अभियानमा मेरो साथ सहयोग सधैँ रहनेछ। मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
गर्नुपर्छ भन्ने सुझाव सल्लाहको आशा राख्दै यहाँलाई मञ्चमा बोलाउँदछु। कृपया आफ्नो महत्त्वपूर्ण राय 3 मिनटमा सकिनु हार्दिक अनुरोध गर्दछु।
दीनदयाल रिजालजी, वरिष्ठ अधिवक्ता, उहाँले हिजो फोन गर्नुभयो र यो कार्यक्रमको विषयमा संक्षिप्त रूपमा बताउनु भयो र मलाई वास्तवमा एउटा कविता सहित आउनु होला भन्नुभएको भए सायद कविता लिएर आउँथ्यो होला, तर म बोल्ने कुरा त थिएन। तर अकस्मात भए पनि हाम्रो कृष्ण खड्काजीको बारेमा के बोल्छु भनेर म हुन्छ भनेर मैले स्वीकृति दिएँ। र वास्तवमा भन्नु भने यहाँ मैले धेरै आफ्ना विद्यार्थीहरू पनि देखेँ। मैले धेरै वर्ष पढाएको थिएँ हाई स्कुलमा, त्यसपछि त म कृषि विकास ब्याङ्कमा अफिसर भएर धेरै वर्ष काम पनि गरेँ। र त्यसमा अब यस्तो एकराज आचार्यजी, अब यो नारायण बहादुर खड्काजी यहीँ देखेको छु, नारायण बहादुर कार्कीजी त मेरो पुरानो मित्र पनि, मेरो विद्यार्थी पनि। त्यस्तै यहाँ कृष्ण खड्काजीलाई म पहिलेदेखि चिन्छु। उहाँ चाहिँ एउटा नेपालको प्रजातान्त्रिक आन्दोलनमा सदा अगाडि अग्रसर रहेर काम गरिरहेको व्यक्ति हो। र उहाँ तर के भयो भने जब देशमा प्रजातन्त्र आयो, उहाँको मैले नामै कतै सुनिनँ, कहीँ उहाँ कहाँ। यो एउटा विडम्बना हो, यो एउटा विसङ्गति हो। नारायणबहादुर कार्की जो सानैदेखि नै मैले देखिरहेको छु कि प्रजातन्त्रको लागि लडिरहेको मान्छे। हाम्रो कृष्ण खड्काजी सानैदेखि नै प्रजातन्त्र भनेर एउटा हुरुक्कै भएको मान्छे, एउटा डाई हार्ट डेमोक्रेट मान्छे। नेपाली काङ्ग्रेसले कति वर्ष शासन गर्यो, खै कृष्णबहादुर खड्का, खै नारायण बहादुर कार्कीहरू जस्ता व्यक्तिहरू। यो कुरा त अब इतिहास लेख्ने हाम्रो डाक्टर गोविन्दमान सिंह कार्की यो इतिहास लेख्नुहुन्न होला। र त्यसैले म आज मलाई एउटा दुःखको कुरा अलिकति पनि भनिहालौँ भनेर। र अब उहाँले जुन एउटा नेपाली नागरिक समाज भनेर आज सुरु गर्नुभएको छ, हाम्रो धेरै व्यक्तिहरूलाई यो बारेमा थाहा पनि छैन होला। तर के भने नेपाली सभ्यता र संस्कृतिको विकासको लागि व्यक्तिले आफ्नो तर्फबाट केही न केही गरिरहनुपर्छ। जतिसुकै गरिब भए पनि एउटा बाउले आफ्नो छोराछोरीलाई एक पैसा दिनु नसके पनि भाषा चाहिँ दिएर जान्छ। त्यसकारण त्यो भाषा दिएर गए भाषालाई जोगाउने हाम्रो कर्तव्य हुन्छ, हाम्रो आफ्नो धर्म हुन्छ, हाम्रो आफ्नो संस्कृति हुन्छ। यसलाई कहिले पनि बिर्सनुहुन्न। र यति भनेर म कृष्ण खड्काजीलाई उहाँको यस अग्रसरता, यस अग्रगमनतिर बढ्ने उहाँको जुन इच्छाको सङ्कल्पको लागि हार्दिक शुभकामना दिएर आफ्नो दुई शब्दलाई यहीँ बिट मार्छु। धन्यवाद।
धन्यवाद समाजसेवी एवं कवि आदरणीय दाई शैलेन्द्र साकारज्यू, अत्यन्त महत्त्वपूर्ण राय दिएर जानुभयो। हामी अझ
त्यहीँ बसिरहेछ, धर्मको खम्बा ढल्न है लाग्यो, कलियुग लागेछ। कुन पर्व आयो कुन पर्व गयो कसैलाई थाहा छैन। पश्चिमी नक्कल गिटारको झन्कार नसुनी भएको छैन। दौरा र सुरुवाल ढाकाको टोपी पुर्खाले सजायो, त्यही पहिरन आज धारणा गर्न सन्तति लजायो। डर झै लाग्छ त्यो हाम्रो महान संस्कृति हराउने, कोही छैन यहाँ उपदेश दिने न कोही छ कराउने। यो देशमा राष्ट्रिय स्वतन्त्र र प्रजातन्त्र नागरिक हक अधिकारको बारेमा कराउने मान्छेको कमीले नै गर्दाखेरि सायद देशले आज यो विडम्बना भोगिरहेको छ। आदरणीय कृष्ण दाई, मैले त धेरै पहिले नाम सुनेको थिएँ तर प्रत्यक्ष रूपमा देखेको थिइनँ। उहाँको राजनैतिक आन्दोलनको विषयलाई लिएर समसामयिक विधि र व्यवस्था र विकल्प हाम्रो देशमा 10-10 वर्षमा अघि गोविन्द सरले भनिसक्नुभयो, 10-10 वर्षमा एउटा न एउटा परिवर्तन आउँछ। त्यो परिवर्तनले हामीलाई के के गर्यो त र अब के गर्छ, यो परिवर्तनले अब के गर्छ, हामीलाई आवश्यक परेको कुरा त्यो हो। जेनजीको आन्दोलनबाट गत भाद्र 23 र 24 गते जुन घटना घट्यो, के जेनजीले सबै त्यसरी नै मेलैले डढाउँदै जानुपर्छ है भन्ने नीति थियो र थिएन? के सबै प्रहरी कार्यालयहरू सबै ध्वस्त पारेर पुलिसलाई लखटेर मार्दै हिँड्नुपर्छ है भन्ने नीति थियो र थिएन? सबै जेनजीको टाउको टाउकोमा डङ्की डङ गोली हानेर तिनीहरूलाई ढाल्नुपर्छ भन्ने थियो र प्रहरीको पनि थिएन नि। यो समयले त्यस्तो अवस्था ल्याउँदो रहेछ। गोली हान्नुपर्ने ठाउँमा गोली हान्नुपर्ने, हान्नु नपर्ने ठाउँमा गोली हानेर त्यस्तो भयो। तर गर्नुपर्ने कर्तव्य नगरेर अनि नगर्नुपर्ने कर्तव्य गर्दाखेरि त्यस्तो भएको। त्यसैले गर्दा अब हामी अहिले हाम्रो देश अत्यन्त सङ्कटको घडीमा छ। पश्चिमाहरूले हामीलाई कालो सूचीमा राख्ने तयारी छ। देशको अर्थतन्त्र ढुट्टो भएको छ। कृषि क्षेत्र तहस नहस भएर गएको छ। गाउँमा सम्पूर्ण जग्गा जमिन बाँझो हुँदैछ। देशको हरेक क्षेत्र तहस नहस भएर जाने अवस्था छ। फागुनको निर्वाचन स्वतन्त्र रूपले सबैले समान ढङ्गले आफ्नो मताधिकार प्रयोग गरेर नयाँ सरकार आएर सम्हाल्छ भन्ने अपेक्षामा छौँ हामी। तर विडम्बना भोलि फागुनमा भएको चुनाव पनि भएन र देशमा शासन पद्धति पनि भएन। प्रहरी प्रशासन र सेना सबै फेल भइसकेको अवस्था छ भने हाम्रो देशमा फटाहा गुन्डा बदमासी र जेलमा भएका मान्छे सबै बाहिर छन्, बन्दुकका प्रहरीका बन्दुकहरू सबै बाहिर छन्। अनि हामी शासन र शासनको विकल्पको कुरा गर्दैछौँ यहाँ। त्यसैले हाम्रो रक्षा अब देशका सम्पूर्ण सजग मान्छेहरू एकजुट भएर रक्षात्मक अवस्थामा जानुपर्ने अवस्था छ। हामी त्यो बाटोमा गएनौँ भने पक्का पनि देश ठुलो दुर्घटनामा पर्छ र देशको नाम पनि रहने हो कि नरहने हो, यो विषयमा हामी सबै गम्भीरता भएर अगाडि बढ्नुपर्नेछ। त्यसैले अबको विकल्प भनेको हिजो एउटा राजनीतिक दलले हेर्नु होला न लाखौँ लाख जनसागरहरू तपाईँलाई कसरी घेर्दैछन् भन्दै हुनुहुन्थ्यो। एकजना मेयर साहब काठमाडौँको सिंहदरबार भत्काइदिनुपर्छ भन्दै हुनुहुन्थ्यो। एकजना कोही जेलमा भएका जेल कैदीहरूलाई चाहिँ छुटाउनका लागि जेलबाट छुटाइसकेर फेरि जेलमै लगेर फर्काउँदै हुनुहुन्थ्यो। के शासन पद्धति यस्तै हुन्छ? राजनैतिक दलहरूले आफ्नो मान्छे आफ्नो पार्टी भन्दा विकल्प कहीँ पनि नगएको कारणले गर्दाखेरि यो देशमा यस्तो भएको हो। बीपी कोइरालाले राजाको गर्दन मुनिबाट मेरो गर्दन माथिबाट त भनेका हुन्। 47 सालको संविधानले के गल्ती गरेको थियो र 62 63मा धर्मनिरपेक्ष बनाएर सबै विदेशीहरूको खेल मैदान बनाइयो। खेल मैदान कसरी भयो भने जात जाति हामी तल्लो घरको अमर राईको निम्तोमा माथिल्लो घरको केदार बस्नेतलाई बोलाइन्थ्यो, ओल्लो घरको, पल्लो घरको, तल्लो घरको जात जाति सबै जात जाति एक अर्कामा मिलेर हामी मिलेर बसेका थियौँ। त्यो मिलेर बसेको समाजलाई बिस्तारै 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 विष पैदा गराएर अनि थेप्चो र चुच्चो, अनि ठुलो र सानो, धनी र गरिब, दलित र गैर दलित, यसरी हामीलाई प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा विभाजन गराउँदै ल्याइयो। यो नै प्रजातन्त्र र गणतन्त्रको सबभन्दा खराबी पक्ष हो। त्यसैले यस्ता खराबी पक्षलाई एकापाटो राखेर अब हामीले हाम्रो रक्षा गर्नको लागि जात नभनेर, धर्म नभनेर, संस्कार नभनेर, परम्परा नभनेर सबै एकजुट भएर जानुपर्छ र राजनैतिक दलहरूले सम्पूर्ण कुराहरूको आफ्नो नेचर अथवा आफ्नो स्वभाव परिवर्तन गरेर अगाडि बढ्यो भने मात्रै देश रहन्छ, नभए रहँदैन। त्यसैले आदरणीय कृष्ण दाईको कुरालाई हुबहु हामीले फलो गर्दै सज्जन र सक्षमता प्रति अगाडि बढौँ भन्ने कामनाका साथ मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
अहिले हामी नबोलौँ, किनभने अब हामी राष्ट्र निर्माणमा हामी कसरी जान्छौँ, हामीले कसैलाई गाली गरेर केही पनि हुनेवाला छैन। हामी अब आफै तम्स्यौँ। हामीले सबै यहाँ विज्ञ साथीहरू हुनुहुन्छ, किनभने अघि नै हाम्रो कृष्ण दाईको एउटा लाइनमा के थियो भने विश्वको सबभन्दा धनी मुलुक हो, जहाँ तराई, पहाड, मधेस, हिमाल छ र जुनसुकै चिज पनि उत्पादन हुन्छ यहाँ। त्यस्तो महत्त्वपूर्ण देशका भित्रका कुराहरू लुकाएर गौण राखेर उहाँले लेखेको कुरामा वैदेशिक ऋण र वैदेशिक सहयोगको आशामा बाँच्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त गर्नको लागि हामी उत्पादनमा लाग्यो भनेर कुरा राखिसक्नु भएको छ। त्यसकारणले हामी अब कसरी जाने भन्ने कुरामा तीन मिनटमा आफ्नो बुदागत दिउँ र अझ कुराहरू छ भने हामीलाई लेखेर दिउँ। म आदरणीय मेरा सम्मानित व्यक्तित्वहरूलाई म यो अनुरोध फेरि गरेँ र मैले अब फेरि कार्यक्रमलाई अगाडि बढाएँ। मैले यहाँ महिला सहभागिताको कम छ वक्ताहरू यहाँ मैले देखिरहेको छु। एकजना महिला एकदम मलाई लाग्छ उहाँले केही कुरा राख्नुहुन्छ र मैले नाम नसोधिकन मैले राखिसकेँ, सायद उहाँले थाहा पाइसक्नुभयो होला। म समाजसेवी आदरणीय तारा दिदी भण्डारीजीलाई म आफ्नो महत्त्वपूर्ण मन्तव्य, राय, सल्लाह, सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दछु। तारा भण्डारीज्यू, ताली बजाएर स्वागत गरिदिनुहोस्, महिलाको सहभागिता कम भएको।
धन्यवाद उद्घोषकज्यू। र यस हलमा दाई दिदी आमा बुवाहरू यसमा उपस्थित हुनुभएकोमा म नमस्कार भन्न चाहन्छु। नमस्कार। र यहाँ हामीले अरू केही नभनिकन हामीले अब यो दाइले जुन अब यो समाज कतातिर जान्छ भनेर भनिराख्दाखेरि हामी जहिल्यै पनि यो राजनीतिक तर्फतिर हामीले उहाँहरूलाई भन्न पनि हामीले बाँकी राखेका त थियौँ, सुझाव हामीले दिइराखेकै हो। तर पनि हामीले के गर्नुपर्छ भने हामीले यो अभियान चलाउनलाई अग्रज हाम्रो अध्यक्ष कृष्णबहादुर दाई, कृष्ण दाईले यो चलाउनु भएको छ। यसमा हामीले साथ सपोर्ट एक ढिक्का भएर हामीले दिनुपर्छ। तर हामीले राजनीतिक तर्फबाट उहाँहरूलाई हामीले कति गाली गर्नु छ र हामी अब जुन आएको अब आउने दिनहरूमा चाहिँ हामी अगाडि बढ्नलाई चाहिँ कुन तरिकाले हामी एक ढिक्का भएर एक भएर हामी यो समाजमा अलिक नयाँ जोस जागर अथवा नयाँ सपनाहरू, नयाँ विकासका कुराहरू, नयाँ संरचनाकै लागि भन्न नभनौँ, तर पनि हामी के अरे के भइराखेको छ पहिला जेनजी भनेर हामी पनि जेनजी जस्तै कृष्ण दाईहरू पनि जेनजी जस्तै उनीहरूलाई जेनजीको पनि सपोर्ट लिँदै कृष्ण दाईले हामीलाई यो के अरे यो अभियान चलाउनु भएको छ। उहाँलाई शुभकामना दिँदै उहाँलाई साथ दिनलाई हामी महिलाहरू पनि एक ढिक्क भएर हामी अघि बढ्न दाईलाई अगाडि लगाएर हामी पछि पछि लाग्छौँ। तर दाईले यो ल्याउनु नै हाम्रो अब यो उसमा धेरै नै गौरव कुराहरू हो हाम्रो लागि। तर अब जति जे जसै भए पनि हामीले चाहिँ संस्कृतिदेखि लिएर नेपाली भूगोलहरू यो हाम्रो इतिहासलाई नै हाम्रो अगाडि बढाउनलाई चाहिँ अब जे भयो नि आजको यो नयाँ चाहिँ भनौँ, अब यो नयाँ नै भन्नुपर्छ। हामी पुरानो धेरै अग्रजहरू पनि यहाँ होइसिन्छ, विज्ञ पनि होइसिन्छ, तर पनि जेनजीलाई हामीले साथसाथमै लिएर, तर जेनजी नै हो है उहाँ दाई, कृष्ण दाईको पनि उहाँको विचार होइन, उहाँको विचारहरू चाहिँ दाईको विचार चाहिँ एकदम मलाई पनि ठिक लागेको छ। त्यसले गर्दाखेरि हामी सबै भएर उहाँलाई साथ दियौँ। हामी एक ढिक्का भएर हामी जुटेर होइन, एक के अरे फुटेर होइन, जुट्नु चाहिँ पर्छ। एक ढिक्का भए नै मात्र हाम्रो चाहिँ जे पनि हुन्छ। अहिले अब हाम्रो राजनीतिमा पनि त्यही हो, फुटेरै त हुने, उसलाई भनेको छ ऊ भनेको छ, तर हामी एक भएर चाहिँ अब यो उहाँले जुन अब यो समाजमा हामी अगाडि बढ्ने भनेर यो ल्याइराख्नु भएको छ, यो एकदम सान्दर्भिक के अरे शब्दहरू हुने कार्यहरू हो। यसमा हामीले चाहिँ जसरी भए पनि हामीले चाहिँ उहाँलाई साथ दिनुपर्छ। सबैले हामीले साथ दियौँ भने, एक भयौँ भने हाम्रो यो सफलता पनि हुन सक्छौँ। हामीले उहाँलाई मैले शुभकामना दिँदै मेरा दुई शब्द यहीँ राख्दछु। हवस्, नमस्कार।
धन्यवाद आदरणीय तारा भण्डारी दिदीज्यू। अब म कार्यक्रमलाई उहाँको मन्तव्य पनि उहाँ साथमा साथ लिएर हिँड्छु भन्नुभयो।
धन्यवाद सञ्चालकज्यू। नेपाली नागरिक समाजद्वारा आयोजित विचार गोष्ठी प्रथम गोष्ठी कार्यक्रमका सभाध्यक्षज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका अग्रज व्यक्तित्वहरू र विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सरस्वती हेर्दा त अब 3 मिनटमा हामीले दिने भनेको चाहिँ शुभकामना मात्रै हो र आफ्नो कुरा अलिकति धारणा राख्दाखेरि चाहिँ केही समय चाहिँ अब लाग्न सक्छ भन्ने लाग्छ मलाई। त्यस कारणले म पहिल्यै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय कृष्ण दाई, उहाँसँग मेरो परिचय त थिएन, तर पनि हाम्रो तेजनारायण घतानी उहाँले अनुरोध गर्नुभयो, यस्तो प्रकारको कार्यक्रम हुँदैछ, हामी सबै सहभागी हुँदा राम्रो हुन्छ भन्नुभयो। त्यसपछि म उपस्थित भएँ र मलाई खुसी पनि लाग्यो। कुनै पनि कुराको जन्म हुँदाखेरि कुनै बच्चा जन्मियो भने त्यो जन्मिँदाखेरि चाहिँ फोहोर सहित जन्मिन्छ, त्यो कुरा हामी सबैलाई थाहा छ।
त्यसलाई सुरुमा जन्मिँदा चाहिँ कसैलाई पनि लिन मन लाग्दैन, लिउँ लिउँ जस्तो लाग्दैन। जब बच्चा डाक्टरको पासबाट चाहिँ आफ्नो आमा बुवाको चाहिँ काखमा जान्छ, त्यसपछि चाहिँ त्यसलाई लिन मन लाग्छ, किनकि उनीहरूले सरसफाइ गरेर दिएको हुन्छ, त्यसपछि चाहिँ लिन मन लाग्ने हुन्छ, हैन। त्यस्तै यो नयाँ कुरा चाहिँ नागरिक समाज, जो नेपाली नागरिक समाज भनेर नेपालको समृद्धि, नेपालको विकास, नेपालको सुशासन, हैन, जुन खालको व्यथिति छ त्यसलाई प्रहार गर्नका निम्ति जसरी यहाँहरूले यो साहस गर्नुभएको छ, यो उच्च सम्मान योग्य छ र म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र यस्ता खालका चाहिँ नागरिक समाज हामीले बनायौँ भने अहिलेको व्यथिति र भ्रष्टाचारको विरुद्धमा पनि हामीले दह्रो प्रहार गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यसमा सबै लाग्नको लागि पनि म चाहिँ यहाँबाट अनुरोध गर्न चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, हामीले नागरिक समाज त बनायौँ, अब यसका लक्ष्यहरू, यसका उद्देश्यहरू र यसको वास्तविक मस्तिष्क चाहिँ के हो, यसले सोच्ने चाहिँ के हो, नेपाली समाजमा भएको विविधता, नेपाली समाजमा भएको जुन खालको चाहिँ उत्पीडनहरू छ, जातीय, क्षेत्रीय, वर्गीय र लिङ्गीय जुन उत्पीडन छ त्यसलाई चाहिँ यसले कसरी हल गर्छ भन्ने विषय हो मुख्य कुरा, हैन। आम नेपाली समाजमा भएको समस्याको निराकरण गर्ने चाहिँ लक्ष्य चाहिँ यसले के राख्छ, त्यो चाहिँ मुख्य हुन्छ जस्तो मलाई लाग्छ, हैन। र हामीले नागरिक समाज त भन्यौँ, पावर एन्ड पोलिटिक्स भन्ने एउटा चाहिँ सब्जेक्ट हुन्छ, त्यसमा चाहिँ के हुँदो रहेछ भने चाहिँ समाज कसको नियन्त्रणमा हुन्छ, हैन, समाजलाई कसले नियन्त्रण गरिरहेको हुन्छ र कसलाई मान्ने बाध्य चाहिँ बनाइन्छ, त्यो चाहिँ पावर एन्ड पोलिटिक्स। र अर्को कुरा के हो भने अङ्ग्रेजीमा एउटा भनाइ छ, politics and ideology decide everything भन्छ। राजनीति र विचारले सबै कुराको चाहिँ निर्णय गर्छ भनेपछि अब हामी राजनीतिबाट चाहिँ फरक हुन सक्छौँ त? विषय यहाँनिर राजनीतिभन्दा हामी फरक भयो भने हाम्रो नसा नसामा, हाम्रो तल तल, हैन, समाजको तल तल चाहिँ राजनीतिले प्रभाव गर्ने, अनि हामी चाहिँ राजनीति नै नगर्ने अथवा राजनीति नै गर्न हुँदैन भन्ने अथवा राजनीतिक पार्टी वा दललाई चाहिँ निषेध गर्ने, हैन। अहिले पछिल्लो समय त्यस्तो ट्रेन्ड चल्दै आयो, हैन। सामाजिक अभियन्ताको नाममा धेरै अभियानहरू चाहिँ अहिले चलिराखेका छन्, हैन। त्यसो कारणले चाहिँ मलाई के लाग्छ भने हामी विचार र दृष्टिकोणै भएन भने समाजलाई अगाडि लान सकिन्छ? यो त मुख्य कुरा होला नि त। त्यसो हुँदा चाहिँ मलाई के लाग्छ भने यहाँहरू सबैले, हामी सबैले मनन गर्ने कुरा चाहिँ के हो भने म एउटा अभियन्ताको रूपमा छु, हैन। कहिले कसो लाग्ने चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिले गहिरो ढङ्गले चाहिँ हामीलाई प्रभाव पारिरहेको छ, समाजभित्र सबै सिद्धिएकै राजनीतिले गर्दछ। अनि राजनीतिले नै नगर्ने, राजनीतिले नै सफा गरिएन भने के हुन्छ? यही खालको चाहिँ व्यथितिहरू चाहिँ पैदा हुन्छ। फेरि हामीले के भन्छौँ भने भोलि अब 50 वर्ष 100 वर्ष पछाडि गइसकेपछि पनि हाम्रो समाज चाहिँ जस्ताको तस्तै रहन्छ। त्यस कारणले तिनवटा कुरा महत्त्वपूर्ण, तिनवटा कुरा के हो भने राजनीतिलाई सबभन्दा पहिला हामीले सफा गर्नुपर्ने छ यो देशमा, र अर्थतन्त्र र अर्को संस्कृति। अर्थतन्त्र हैन, अर्थतन्त्रभित्रको व्यथिति हो नि त अहिलेको। र अर्थतन्त्र भन्नासाथ हाम्रो उत्पादनसँग जोडिन्छौँ हामी। हामीसँग उत्पादन के छ, उत्पादनको क्षेत्रमा हामीले के काम गरेका छौँ, हैन? र उत्पादन हाम्रो कति भयो त भन्दाखेरि हामीले बाहिरबाट जे जे कुराहरू बाहिरबाट ल्याएछौँ, हाम्रो अहिलेको संस्कृति भनेको चाहिँ उपभोक्तावादी संस्कृति हो। हामी उपभोक्ताकर्ता मात्रै हौँ। हामीसँग हाम्रो ठुलो उत्पादन केही पनि छैन, किनकि हामीसँग भएका उत्पादनहरू हाम्रो ध्वस्त बनाइसकेका छ। हाम्रा किसानहरू मरिराखेका छन्, दुध फालिराखेका छन्, गोलभेडा फालिराखेका छन्, अनि बाहिरबाट हामी के गर्छौँ, आयातित गर्छौँ र त्यो हामीले चाहिँ उपभोग गरिराखेका छौँ।
त्यसले गर्दाखेरि चाहिँ यो समाज, अहिलेको समाजमा हामीले बुझ्ने कुरा के हो भने हाम्रो अर्थतन्त्र निर्माणको क्षेत्रमा हाम्रो उत्पादक शक्ति नै हाम्रो चाहिँ कमजोर छ, बलियो छैन। उत्पादनको क्षेत्रमा चाहिँ हामीले जो लाखौँ मजदुरहरू, लाखौँ चाहिँ मान्छे नेपाली श्रमिकहरू चाहिँ बाहिर गएर काम गर्नुपर्ने स्थिति छ। झन्डै झन्डै चाहिँ 60 देखि 80 लाखको हाराहारीमा चाहिँ मजदुरहरू आज श्रम गर्न बाध्य छन्। त्यो श्रम गर्न बाध्य भएका मजदुरहरू त्यहाँको रेमिटेन्सबाट आज हाम्रो देश, हाम्रो सरकार चलिरहेको छ। यो दुःखद कुरा हो। त्यसैले हामीसँग केही पनि छैन भन्ने होइन, पनि हामीसँग प्रशस्त सम्भावनाहरू छन्, तर सम्भावना भए पनि हाम्रो देशको, हाम्रो राज्य व्यवस्थाले गर्दाखेरि नै चाहिँ आज हामी यो स्थिति पैदा भयो र गाउँमा गयो भने गाउँहरू रित्तिने अवस्था छन्, हाम्रा चाहिँ जमिनहरू सबै खाली हुने, बाँझो हुने स्थिति छ, जसले चाहिँ आज यो समाजलाई चाहिँ एउटा दिशाहीनताको चाहिँ अवस्थामा चाहिँ पुर्याएको छ। त्यसकारणले संस्कृतिको क्षेत्रमा अघि पनि केही साथीहरूले बोल्ने क्रममा भन्नुभयो, हामी सांस्कृतिक रूपमा चाहिँ हामी कता छौँ होइन, हाम्रो पुरानो संस्कृतिले नै हाम्रो दिमागलाई चाहिँ काम गरिरहेको छ होइन, नयाँ संस्कृति नयाँ संस्कारको विकासै हामीले गर्न सकेका छैनौँ होइन, त्यो पनि अर्थतन्त्रसँगै जोडिने विषय हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई फेरि पनि अब अन्य सुझाव सल्लाह हामी फेरि छलफल गर्नेछौँ, बहस गर्नेछौँ र नेपालको सामाजिक रूपान्तरणको निम्ति हामी सबैको चाहिँ बराबरी जिम्मेवारी छ, बराबरी भूमिका छ र यो देशलाई यदि हामीले चाहिँ फेरि समृद्ध बनाउने, यो देशलाई चाहिँ अग्रगामी दिशातिर लैजाने, यो देशको सुशासन, भ्रष्टाचार अन्त्य गर्ने भने हामी सबै एक ठाउँमा आउनुपर्ने अवस्था छ। त्यसका लागि हामीसँग एउटा वैचारिक दृष्टिकोण चाहिन्छ। त्यो वैचारिक दृष्टिकोण निर्माण गर्ने, एउटा खाका निर्माण गर्ने कुरामा हामी सबै सहमत हौँ। हामी सबै मिलेर चाहिँ एउटै बनाउने चाहिँ एउटा अठोट गरौँ, त्यो सङ्कल्प गरौँ। त्यो सङ्कल्प गरियो भने चाहिँ हामीले नयाँ नेपाल, हामीले चाहे जस्तो नेपाल चाहिँ हामी निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मैले छोटो चाहिँ भनाइ म यहीँ अन्त्य गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद दुर्गा बराइलीज्यू।
यस कार्यक्रमका आयोजक आदरणीय दाई, सम्पूर्ण उपस्थित मेरो अग्रज, सम्पूर्ण मेरो अग्रज, मेरो अब अङ्कल, बुवा, आमै उमेरको हुनुहुन्छ, सम्पूर्णमा नमन छ, नमस्कार छ। आजभन्दा करिब करिब 10-15 वर्ष पहिला चाहिँ हामी कृष्ण दाईले हामीलाई भन्नुहुन्थ्यो भृकुटी मण्डपमा भेट्दै गर्दा, तिमीहरू युवाहरू, अबको युवाहरू तिमीहरूले चाहिँ सबैभन्दा सक्षम र अनुशासित हुनुपर्छ भन्नुहुन्थ्यो। त्यही कुरा आज म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु। जुन यो अस्तिको भर्खरको जुन जेनजी आन्दोलन भयो, तपाईँहरू त एउटा हाम्रो अभिभावक हो, ती जेनजी युवाहरू पनि तपाईँहरूका छोरा र तपाईँहरू सबै जेनजीको चाहिँ बुवा आमा र अङ्कल, बाजे, हजुरआमा हुनुहुन्छ तपाईँहरू सबै। मलाई लाग्छ त्यो जेनजी आन्दोलनमा जति घटनाहरू घटे, त्यो घटनाहरूबाट कतिपय मान्छेहरू खुसी छन्, कतिपय मान्छेहरू दुखी छन्। म भन्दैछु, म र मेरो पछाडिको पुस्ता अलि अनुशासित भएन कि जस्तो लाग्छ मलाई, किनकि हामी अनुशासित हुनैपर्छ। हाम्रो माग सायद मैले त जेनजीको उमेरभन्दा अलि 1-2 वर्ष पार पनि गरिसकेँ, करिब करिब 32-33 वर्ष भइसकेँ म। हाम्रो त्यो जेनजी साथीहरूको चाहिँ माग थियो सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, यो देशमा एकता हुनुपर्छ भन्ने, त्यसमा तपाईँ हामी सबैको सहमति थियो। तर सिंहदरबार जलाउनुपर्छ, यो देशको चाहिँ एउटा प्रमुख प्रशासकीय केन्द्र जलाउनुपर्छ भन्ने कसै जेनजी साथीहरूको चाहिँ न माग थियो न एजेन्डा थियो। त्यो जे भयो गलत भयो, त्यसलाई मैले पनि स्वीकार्नुपर्छ, मभन्दा पछिका साथीहरूले पनि स्वीकार्नुपर्छ त्यसलाई। देशको एउटा न्यायको मन्दिर जल्यो, एउटा देशमा चाहिँ चाहे जुनसुकै पार्टीमा आस्था राख्नु, तपाईँ हामीहरू विभिन्न एक न एकजना मान्छे एउटा न एउटा पार्टीमा चाहिँ आस्था राख्छ, त्यो राख्दैन भने पनि राख्छ। एउटा 80 वर्षको युवा कुटिनु भयो घरमै, त्यो पनि कुनै जेनजी साथीहरूको माग पनि थिएन, एजेन्डा पनि थिएन। यदि कसैले पनि गल्ती गर्छ भने कानुनको दायरामा आउनुपर्छ, जेल जानुपर्छ। तपाईँहरू कानुनलाई पालना गर्ने र गराउने आदरणीय अग्रजहरू पनि कतिजना यहाँ देखिरहेको छु, तपाईँहरू हुनुहुन्छ। मलाई सिकाएको मेरो अग्रज कृष्ण दाइले यही नै थियो। हामी युवाहरूले सबैभन्दा पहिला चाहिँ कुनै पनि देश विकास हुनको लागि, चाहे भौतिक हिसाबमा भन्नुहोस् तपाईँहरू, चाहे चाहिँ व्यक्तित्व विकासका कुराहरूदेखि लिएर जुनसुकै हिसाबमा पनि विकास हुनको लागि त्यो देशको युवा अनुशासित र सक्षम भएन भने त्यो विकास हुँदै हुँदैन।
तपाईँहरूले त एउटा बाटो मात्र देखाउने हो। हामीले के एउटा चाहिँ ट्रेन ल्यायौँ भने नेपालमा डेमोक्रेसी भन्दै गर्दा ओभर डेमोक्रेसी भयो कि गणतन्त्र लोकतन्त्र भन्दै गर्दा चाहिँ बाउलाई गाली गर्ने गणतन्त्र त कुनै पनि देशमा हुँदैन जस्तो लाग्छ मलाई। मलाई कृष्ण दाइले दिएको शिक्षा यही नै हो, होइन त दाइ? त्यही भएर चाहिँ सबैभन्दा पहिला म कृष्ण दाईलाई धन्यवाद पनि दिन चाहन्छु। कृष्ण दाई हामीलाई बेला बेलामा भेटिरहनुहुन्छ, राम्रो कुरा सिकाइरहनुहुन्छ। भाइ तिमीहरूले राम्रो बाटो रोज्नुपर्छ, हामीले त यत्रो उमेर खाइसक्यौँ, नेपाली कङ्ग्रेसमा राजनीति गर्दा गर्दा प्रजातन्त्रको लागि लडेर यहाँसम्म पुग्यो, तैपनि म चप्पलै लगाएर हिँडिरहेको छु भाइ, सडकमै हिँडिरहेको छु, तिमीहरूले राम्रो गर्नुपर्छ भन्नुहुन्छ। हो दाइले भोजपुरबाट आएर दाइले चाहिँ हामीहरूलाई चाहिँ यो स्तरको चाहिँ एउटा चेतना दिनुहुन्छ भने तपाईँहरू पनि सबै त्यो लेभलको चेतना दिने आदरणीय अभिभावक हुनुहुन्छ। तपाईँहरूले पनि आफ्नो छोरा नातिहरूलाई भन्नुहोला, आफ्नो हकको लागि लड्नुहोला, तपाईँहरू आफ्नो अधिकारको लागि लड्नुहोला, सुशासनको लागि लड्नुहोला, भ्रष्टाचारको विरोध गर्नुहोला, तर कसैको घर आग लगाउन नगइदिनु होला, आफूभन्दा ठुलो मान्छेलाई चाहिँ जाई लाग्न नगइदिनु होला भन्ने तपाईँहरूले चाहिँ शिक्षा सिकाउनु हुनेछ भन्ने तपाईँहरूमा म कुरा राख्दै कृष्ण दाईको यो कार्यक्रमलाई मेरो र मेरो सम्पूर्ण साथीहरूको मेरो यो पुस्ताको चाहिँ साथ र सहयोग रहनेछ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा आदरणीय तिलक बटालाज्यू, अत्यन्त महत्त्वपूर्ण सारगर्भित र अझ कसरी कार्यक्रमलाई अगाडि बढाउनु।
म आदरणीय दाई जेनजीका हजुरबा पनि भन्छु म, उहाँ 2046 सालको जनआन्दोलनमा विराटनगरमा हामी सँगै हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ राजनीतिज्ञ, समाजसेवी एवं वरिष्ठ अभिभावक आदरणीय नारायण कार्कीज्यूलाई आफ्नो महत्त्वपूर्ण राय, सल्लाह, सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु।
सभापति, यस कार्यक्रमको अध्यक्ष तथा मेरो अन्य मित्र श्री कृष्ण खड्काज्यू, उहाँ र म भनेको नङ र मासु जस्तै हो। जब जब कुनै सङ्कट आउँछ दुईजनाको सल्लाह हुन्छ। एकपटक राजा ज्ञानेन्द्रले जब शासन सत्ता आफ्नो हातमा लिए, म किर्तिपुरमा बस्थेँ, हातमा टोपी लिएर दौड्दै कृष्णजी म कहाँ आइपुग्नुभयो र भन्नुभयो वित्यास पर्यो, वित्यास पर्यो, राजाले सबै पावर लियो, तपाईँलाई त अलिक लेखन आउँछ, पम्पलेट पर्चाहरू लेख्न आउँछ, तपाईँ तयार गर्नुहोस् भन्नुभयो। मैले उहाँलाई प्रश्न गरेँ, म लेख्न त लेखौँला, कुन प्रेसमा लगेर छपाउने हामीले, त्यो समस्या छ, त्यो प्रेसमा लिएर जाँदा तपाईँ हामीलाई समाउँछ भन्दा उहाँले भन्नुभयो म प्रेसको व्यवस्था म गर्छु, तपाईँ ड्राफ्ट गर्नुहोस् भन्दाखेरि अनि त्यो पम्पलेट मैले बनाएँ, उहाँले प्रेसमा कहाँ कहाँ लगेर छपाउनु भयो र हामीले छर्यौँ दुईजना मिलेर। त्यसपछि हामीले के सोच्यौँ भनेदेखि तेस्रो चौथो कुनै भोजपुरे छ भने त्यसलाई पनि साथ भन्यौँ, नाम भन्दिनँ, कुनै एकजना आफूलाई ठुलो काङ्ग्रेसी भन्ने साथीकोमा पुग्यौँ। पछि उहाँले नै धेरै सुविधाहरू लिनुभयो, मनोनित पनि हुनुभयो। अनि उहाँको घरमा पुग्दा हामीले प्रस्ताव राख्दा उहाँले के भन्नुभयो भने, बाबा म त लो प्रोफाइलमा बसेर काम गर्छु, अहिले त समातेर लग्यो भने छोड्दै छोड्दैन अरे, मेरो भाइ आर्मीमा एउटा कर्नेल छ, उसले मलाई भनेको भन्यो। हामी दुईजना फनक्क फर्क्यौँ त्यहाँबाट। जब जब देशमा सङ्कट आउँछ, अहिले पनि उमेर बढी भए पनि हिम्मत चाहिँ कम भएको छैन। म नेपाल विद्यार्थी सङ्घको प्रोडक्सन हुँ, महेन्द्र मोरङ कलेज विराटनगरको। नेभी सङ्घबाट काम गर्दै गर्दै जिल्लामा अन्डरग्राउन्ड प्रेसिडेन्ट चलाएँ, पञ्चायतकालमा भूमिगत सभापति चलाएँ। कृष्णप्रसाद भट्टराईले दिएको लेटर अहिलेसम्म छ, तपाईँलाई भोजपुर जिल्लाको सङ्गठन गर्ने अभिभारा दिएको छ भनेर। अन्डरग्राउन्ड प्रेसिडेन्ट चलाइसकेपछि मैले 16 वर्षसम्म पार्टीको सेक्रेटरी पनि चलाएँ, हेमराज कोइरालालाई प्रेसिडेन्ट बनाएर। यसरी हामीहरू दुईजनाको चाहिँ कुराकानी मिल्छ र हामीले यस्तै एउटा कमिटी आजभन्दा 10 वर्ष अगाडि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा बनायौँ। अनि कृष्णजीले के भन्नुभयो भने हामी जिल्ला जिल्लाको सङ्गठन गऱ्यौँ, काठमाडौँमा उपलब्ध भएका साथीहरू जतिलाई हामीले जम्मा गऱ्यौँ, 10-12 जिल्लाको मात्रै जम्मा भयो, अरू 75 जिल्लामा अरू जिल्लाको पनि बढाउने भन्यौँ। हामी त्यहाँ मलाई उहाँले अध्यक्ष बनाउनु भयो, प्रस्ताव गर्नुभयो, हामी छुट्यौँ।
हामी छुटेपछि के भएछ भने त्यहाँ आएका साथीहरू त रिपोर्ट लिएर गिरिजा बाबुकोमा पुगेछ, फलानु फलानु त खतम पार्ने आँट्यो नि पार्टी, सबै त्यो अर्को कमिटी गठन गरिरहेछन् भनेर। त्यसपछि गिरिजाबाबुले बोलाउनु भयो, होइन होइन तिमीहरूले के गर्दैछौ भने, होइन हामी त पार्टीकै लागि काम गरिरहेछौँ भने। त्यसपछि उहाँलाई हामीले कन्भिन्स गरेपछि भन्नुभयो यहाँ यस्तो हुन्छ सङ्गठन गर्ने कुरामा। र मलाई चाहिँ के लाग्छ भने अहिले नैतिकताको ह्रास भएको छ यस बेलामा। नैतिकता भन्ने शब्द शब्दकोशमा पनि छैन। शैलेन्द्र साकार मेरो सरलाई म अगाडि देखिरहेको छु, परशु प्रधान पनि मेरो क्लास 1 to 5 तिर पढाउने पोखरी स्कुलमा मेरो हेडमास्टर हुनुहुन्थ्यो, उहाँ रहनु भएन। र उहाँहरूले के नैतिकता सिकाउनु हो भने सही कुरामा झुक्नु हुँदैन भन्ने कुरा हामीलाई सिकाउनु हो। त्यसैले हामी जस्तो सुकै सङ्कटमा पनि लड्न चाहन्छौँ, लड्छौँ। अहिले पनि हाम्रो मित्र कृष्णजीले अस्ति घरमै पुगेर भन्नु, भाउजूलाई पनि लिएर आउनु, राजनीतिमा तपाईँले दौडिनु भयो दौडिनु भयो, भाउजूलाई पनि लिएर आउनु भन्दा बुढियालाई पनि सँगै लिएर आएको छु, अब उसलाई पनि राजनीतिमा हालिदिने। नैतिकता ह्रास भएको बेलामा गाह्रो छ। विश्वेश्वर प्रसाद कोइरालालाई 7वटा फाँसीमा चढ्ने मुद्दा लागेको थियो। अनि उहाँलाई बयान लिँदाखेरि सरकारी उसले बयान लिँदा फलानु ओखलढुङ्गामा काण्ड भएको हो, त्यसको जिम्मा लिनुहुन्छ? लिन्छु, मेरो कार्यकर्ताले गरेको जिम्मा मैले लिन्छु, मैले नगराए पनि त्यो अभिभार मेरो हुन्छ। विराटनगरबाट प्लेन अपहरण भएको घटनाको जिम्मेवारी लिनुहुन्छ? लिन्छु, किनभने म नेता हो, मेरो कार्यकर्ताले प्रजातन्त्रको लागि जुन एक्सन गर्छ त्यसको जिम्मा लिन्छु। अब हाँस उठ्ने कुरा के छ भने भटाभट जेन्जीहरूलाई टाउकामा 6-6वटा गोली, छातीमा 7-7वटा गोली हानेर मार्छ ओलीले, को जिम्मा लिन भन्छ। या कुन कुन प्रधानमन्त्री हो यो देशको? यस्तो मान्छेलाई कठघरामा उभ्याउनुपर्छ। हामी त्यसको लागि लड्या हो, न्यायको लागि लड्या हो हामी अहिलेसम्म। मैले त्यहाँ के अरे त्यो सिंहदरबारको अगाडि उभिएर भाषण गरेँ पहिले पनि। यसरी नैतिकताको ह्रास भएको हो देशमा। तपाईँ हामीले नैतिकताको एउटा सानो बत्ती बलाएर त्यसमा दियोमा बत्ती थपिरहनु पर्ने अवस्था यो देशमा आइरहेको छ। त्यस्तै हामी अहिले गणतन्त्र ल्यायौँ, गणतन्त्र छाडातन्त्रमा गयो। गणतन्त्र त किन आएको रहेछ भने राजा भएपछि भ्रष्टाचार गर्न पाइँदैन, माथि कडा साथ बसेको हुन्छ, त्यसलाई फ्याँकिदिएपछि जे पनि गर्न पाइन्छ भनेर 100वटा राजाहरूको हामीले शासन मान्नुपर्ने अवस्था आयो। यो खालको गणतन्त्रले काम दिँदैन। त्यसैले गर्दाखेरि तपाईँ हामीले नैतिकता सिक्नुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाको भाइ केशव कोइराला प्रधानमन्त्री हुँदाखेरि पिए बनाउनु भएको थियो। 10 रुपियाँको हिसाब गडबड हुँदाखेरि निकालिदिनु भयो भाइलाई, हे तैँले के गरिस् 10 रुपियाँ। त्यसो पार्टीको मान्छेहरू आज घरमा कुकुर र तिमीमा केही फरक छ भन्दा छैन हजुर भन्नुपर्ने, अनि त्यसपछि आएर पुरा नोटहरू जलाएर उडाउनु पर्ने, 10 रुपियाँ फरक हुँदाखेरि कारवाही गर्ने नेताको कार्यकर्ता छुट्टै एउटा रुम बनाएर पैसाको चान लगाएर सुत्नुपर्ने। सायद उहाँ भाग्न पनि सक्नुहुन्थ्यो उहाँहरू, किनभने पैसाको मायाले भाग्न दिएन, किनभने यत्रो पैसा छ कसले लग्दैन भनेर। त्यसैले गर्दाखेरि यो अवस्था आयो, नैतिकता ह्रास भएर गयो। तपाईँ हामीले जे जति गरेका छौँ, इतिहास पढ्नेहरू धेरै छन्। अब इतिहास बनाउन त्यो बेला आएको छ। त्यसमा आदरणीय मेरो मित्र कृष्णजीलाई मनसा वाचा कर्मणा जे जेले साथ दिनुपर्छ दिइआएको हुँ, दिन्छु। र नेपालको लागि, यहाँको जनताको लागि मेरो उमेर छौन्जेलसम्म सेवा गर्छु, सायद त्यो प्राप्त होस् या नहोस्। मेरो सर शैलेन्द्र साकारले भन्नुभयो, यो नारायण कार्की भन्ने कुरा त भोजपुरमा जहिले पनि राजनीतिमा गर्ने जेल, म पटक पटक गरेर 5 वर्ष जेल पनि गएको छु। मेरो परिवारको सबै मान्छेहरू जागिर खाने, म मात्रै लाठी खानेमा लागेँ। अनि पिताजीले पनि यसो विचार गर्नु, यो बच्चा गरी खान्छ भनेर बाहिर राखेँ, पढाएँ, पैसा खर्च गरेँ, अन्त लाठी खाने लाग्यो भनेपछि बुवाले पनि छुट्याइदिनु भयो बेलैमा, यो मुला काम लाग्दैन, अलिकति दिमाग यसको ठिक ठाउँमा आउँछ कि भनेर। तर आउँदै आएन। जेनजी मेरो मैले नबोलिकन हेमराज दाइ त मेरो पछाडि स्ट्याचु मात्रै हो, निर्देशक मात्रै हो, मैले नबोलिकन एउटा पत्ता पनि हल्लिँदैन हो। त्यसैले गर्दाखेरि यी सब कुराहरू धेरै बखान नगरौँ। सबै मित्रहरू यहाँ पाल्नु भएको छ, एकदम सही कुरा आएको छ। यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरा गरौँ, सानो स्वार्थमा नफसौँ, सही कुरा गरौँ। मैले त एउटा भाषणमा अस्ति पनि बोल्ने मौका यहाँ एउटा दिएको थियो, मैले त ठोकिदिएँ, म त ठोकिदिन्छु, लेना भी नहीं है देना भी। अहिले भन्दै नि कुकुर र तपाईँमा के फरक छ भन्दा बराबर भने त्यही त हो नि। त्यसैले कुकुर जस्तो बराबर हुने काम नगरौँ, बरु हात्ती जस्तो बराबर हुने काम गरौँ। यति भन्दै मेरा दुईटा शब्दहरू टुङ्ग्याउँछु, फेरि मौका पाए भने गफ गरौँला। धन्यवाद।
उपस्थित सम्पूर्णमा एकनिष्ठमा सम्बोधन। मेरो नाम युवराज जोशी हो, मेरो घर कैलाली जिल्लामा पर्छ। मलाई जेनजीको प्रतिनिधि रूपमा निमन्त्रणा दिनुभएको छ। आयोजक साथीलाई धेरै धेरै धन्यवाद। आज हाम्रो यो समाजको वाच डगको रूपमा रहने नेपाली नागरिक समाजले आयोजना गरेको समसामयिक विधि व्यवस्था विकल्प यो भन्ने जुन हाम्रो यो कार्यक्रम रहेको छ, त्यस कार्यक्रममा चाहिँ यो अब जेनजीको प्रतिनिधि भइसकेपछि हामीले यो जेनजीको आन्दोलनले के के गर्यो, देशको तख्ता नै पल्ट्यो भनेर भन्न हामी सक्छौँ होइन। हामीले यो जुन विध्वंस भयो त्यसको लागि हामीले पक्कै पनि यो आन्दोलन गरेका थिएनौँ। हाम्रो आन्दोलन स्पष्ट थियो, देशमा संयुक्त हुनुपर्छ देश हाम्रो यो एउटा सुन्दर देश छ होइन। त्यो देशमा जसले यो कुशासन गरेर देशलाई जो कागती जस्तै निचोडेर नेपाली जनताको रगत चुसिरहेका जो जो छन्, दलाल भ्रष्टाचारी होइन, जसले कुशासन जसले चलाइरहेका छन् तिनीहरूको अन्त्य हुनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। र कुनै पनि आन्दोलन हुँदाखेरि चाहिँ कुनै पनि ठुलो बिल्डिङ गिर्दाखेरि चाहिँ त्यसको वरिपरिका बिल्डिङलाई पनि केही कुराहरू चिराहरू पर्छन्, त्यसलाई कोल्याट्रल ड्यामेज भन्छ होइन। कोल्याट्रल ड्यामेज अलिक थोरै हुनुपर्ने थियो हाम्रो आन्दोलनले, त्यो कोल्याट्रल ड्यामेज अलिक बढी भइदियो र देशको एउटा यो अहिले देश एकदम चपेटामा जियोपोलिटिक्सले धेरै हामीलाई यो जियोपोलिटिक्सले धेरै मारेर हामी अहिले अलिअलि रहन भुल्नमा छौँ। अब यो हाम्रो फागुनमा चुनाव हुने भनिरहेको छ, अब चुनाव हुनुपर्छ, चुनाव नभयो भने देश अझ झनै भड्किलोमा जान्छ जस्तो चाहिँ हामीलाई लाग्छ। अब यो हाम्रो यो व्यवस्था भन्ने चाहिँ हामीहरूले अब यो म अघि यहाँ देखिरहेको छु, हामी सबै मेरो बुवा पुस्ता, अङ्कल पुस्ता, बाजे पुस्ता हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले लोकतन्त्र ल्याइदिनु भयो होइन, तपाईँहरूलाई व्यवस्था राम्रो व्यवस्था उन्नत व्यवस्था ल्याइदिनु भयो, सङ्घीय शासन ल्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तर तपाईँहरू एउटा कुरामा चुक्नु भएको छ, त्यो विकास। So I'm really sorry to say that कि मलाई लिटरली मतलब छैन तपाईँहरूले हाम्रो लागि के गर्नुभयो, ठिक छ गर्नुभयो, ठिक छ, त्यसमा मेरो बुवाले पनि गर्नुभयो, मेरो बाजे पनि यो डेमोक्रेट्स भ्यूमा विचार राख्नुहुन्छ, मेरो बुवा पनि डेमोक्रेट्स भ्यूमा विचार राख्नुहुन्छ। अहिले स्टिल मेरो ड्याडी झन् झन् 20 वर्ष पुरानो क्रियाशील सदस्य हो है नेपाली काङ्ग्रेसको। तर लिटरली मलाई मतलब छैन क्या। अब चाहिँ म के चाहन्छु भनेदेखि अब हाम्रो काममा नेपालको जनसङ्ख्याको झन् झन् 43% झन् यो पपुलेसन छ, त्यो चाहिँ हाम्रो युथको पपुलेसन क्याटेगोरीमा पर्छ। युथ भनेको 16 to 40 को एजको भ्यूलाई चाहिँ हाम्रो नेपाल सरकारको राष्ट्रिय युवा नीतिले चाहिँ गरेको छ होइन। युवा के चाहन्छ भनेर हाम्रो बाजे पुस्ताले बुझिदिनु पर्यो क्या। हामी लिटरली इकोनोमिक प्रोस्पेरिटी चाहन्छौँ। हामीले तपाईँहरूले के गर्नुभयो विगत ठिक छ, तपाईँले त्यो गर्नुभयो आफ्नो बेलामा गर्नुभयो, त्यसलाई very very thank you, appreciate that. तर आगामी कुरा चाहिँ जुन हाम्रो व्यवस्था छ त्यसलाई हामीले अब आर्थिकसँग जोड्न सक्नु पर्यो। हामी टेक्नोलोजी सुशासन भनेको हामीले एकदम एक्सटेन्सिभ युज अफ टेक्नोलोजी गरेर तपाईँहरूले अब टेक्नोलोजी तपाईँहरूले पनि अब तपाईँहरूले केही हिसाबले जान्नुहुन्छ, तर हामीले अब एक्सटेन्सिभ युज अफ टेक्नोलोजी गरेर हाम्रो व्यवस्था सुशासन ल्याउन सक्नुपर्छ।
अबको विकल्प भनेको अब हामीले चुनाव गराउनुपर्छ फागुन 21मा र सम्पूर्ण नागरिक समाजले पनि वाचडगको रूपमा काम गरेर कसरी हुन्छ देशलाई अगाडि मुठभेडमा नपार्ने, देशलाई सकिन्छ समृद्ध बनाउने, सकिँदैन धेरैको विरोध नगरौँ होइन। हामी अब धेरै भाषणभन्दा पनि अब हामीले काम गरौँ, संविधानलाई मानौँ, संविधानले जे जे कुराहरू जस्तो नीतिहरू अङ्गीकार गरेको छ, आर्थिक नीति, पर्यटन नीति, जे जे नीति छन् त्यसलाई अगाडि बढेर जाँदा नै बेटर हुन्छ। धन्यवाद, thank you.
खड्काजीको संयोजकमा रहेको तोयाना दाजुलाई छोटो मिठो मन्तव्यको लागि अनुरोध गर्दछु। र हामीसँग इन्द्रबहादुर कार्कीजी हुनुहुन्छ, उहाँ PhD holder हो, अत्यन्त विज्ञ हो, उहाँको कुरा पक्कै हामी सुन्छौँ, उहाँलाई पोख्नुभयो भने।
यस कार्यक्रमका अध्यक्ष कृष्णबहादुर खड्काज्यू, उहाँले यो जमर्को गरेको 2-3 वर्ष अगाडिदेखि हो, मसँग कुरा भइरहन्थ्यो, केही गरौँ, यसरी विचलित राजनीतिक पार्टीहरूलाई नछोडौँ, खबरदारी गरेर जाउँ, खबरदारी गरेर तिनीहरूलाई हामीले ठिक नियन्त्रण गर्न सकेनौँ भने राजनीति एक दिन दोबाटोमा सेलाउनु पर्छ। कङ्ग्रेसले झन् ठुलो गल्ती गरेको छ भन्ने कुरामा हाम्रो 3-4 वर्ष अघिदेखि नै सरसल्लाह भइरहन्थ्यो। म त्यसमा गरौँ भनेर उहाँलाई कुराले साथ दिइराखेको थिएँ। कहिलेकाहीँ हामी सरसल्लाह गर्थ्यौँ। आज यो ठाउँमा आइपुग्नुभयो, यो समय पनि हो, यसमा म उहाँलाई धन्यवाद दिन्छु, आफूले सकेको सहयोग पनि गर्छु। अब रह्यो कुरो यहाँ विधि व्यवस्था र विकल्प। विधि कस्तो हुनुपर्छ? आजभन्दा अगाडिका विधि त सबै हामीले देखिसक्यौँ, सिकिसक्यौँ। ती विधिले लाग्छ कुनै पनि काम गर्दैन। योभन्दा अगाडिका तपाईँलाई के हो त भन्दाखेरि कुनै नीतिले काम गरेन। यहाँ शिक्षाविदहरू पनि थुप्रो हुनुहुँदो रहेछ, अर्थविदहरू पनि हुनुहुँदो रहेछ र अरू समाजशास्त्रका विज्ञहरू पनि हुनुहुँदो रहेछ। पढ्नमा, किताबमा र समाजमा त्यो विधि अत्यन्तै काम भयो। प्र्याक्टिकल्ली नेपाली समाजमा त्यो विधिले काम गरेन। एकातिर शिक्षा भयो, कार्यक्रम अर्कोतिर भयो र राजनीतिक पार्टीहरू अर्कोतिर लिप्त भए। जो के भयो भन्दा दरिद्रताको कमीले यो विधि विधानलाई उनीहरू मान्ने भएन। उनीहरूको मनै दरिद्रता भयो, दिमागै दरिद्रता भयो, व्यवहारै दरिद्रता भयो, सम्पन्नता कहिल्यै पनि भएन। यसैले गर्दा दरिद्रताको कारणले विधि अनुसारको काम गर्न सकिँदैन पनि। यदि दरिद्रता नै भारी हुन्छ भने त्यो दरिद्रताले सम्पन्नता छ तर मनस्थिति दरिद्रता छ भने त्यो मान्छेले, त्यो व्यक्तिले कहिल्यै समाजको उद्धार पनि गर्न सक्दैन, राष्ट्र त परको कुरा हो। र अब रहेको कुरा के हो भन्दा व्यवस्था। व्यवस्था के गर्ने? व्यवस्था गर्नलाई विधिको आधारमा रहेर। हिजो हाम्रा गल्ती कहाँ भयो त भन्दा शिक्षा बिग्रियो, कसको कारणले? शिक्षा नीतिको कारणले, नीति नै खराब भयो नि, कार्यान्वयन नै खराब भयो नि। स्वास्थ्य बिग्रियो कसको कारणले? सरकारको कारणले स्वास्थ्यको नीति नै खराब भयो, व्यवहारै खराब भयो र कार्यान्वयन पक्ष नै खराब भयो। त्यसलाई वाचडगको काम गरिएन। भ्रष्टाचार गर्नेले गरिरहोस्, अत्याचार गर्नेले गरिरहोस्, लुट्नेले लुटिरहोस्, त्यो मान्छे त्यही मोनिटरिङ गर्ने व्यक्तिमा आउँदा ऊ बच्ने भयो। उसलाई विधि विधानले केहीले पनि काम नगरेकोले व्यवस्थापन बिग्रिन कहाँ गयो भन्दाखेरि जिम्मा लिएको व्यक्तिहरूले व्यवस्थापन मिलाउन नसक्दा, त्यहाँ भएका बुद्धिजीवीहरूलाई उनीहरूले आफूले प्लेटफर्ममा ल्याउन नसक्दा त्यो यो व्यवस्था फेल। बहुदलीय व्यवस्था गाई हो। हेर्नु, बहुदलीय व्यवस्था गाई किन हो भने तपाईँलाई यो गाई भए पनि अहिले थारो भएपछि यो व्यवस्था के गर्नुहुन्छ? न दुध दिन्छ न बाछा दिन्छ। दुध बाछै दिँदैन भने यो व्यवस्थाप्रति पनि तपाईँ हामीले यही मञ्चमा रहेर ठुलै छलफल गर्नुपर्छ कि त्यो गाई हटाउनुभन्दा बाहेक केही पनि छैन।
यसैले गर्दा अहिले यहाँ आयो नि काङ्ग्रेस, एमाले, माओवादीका कुरा आयो नि, उहाँहरूको टोटल सरकारमा बस्ने कार्यकर्तालाई र विद्वतालाई मैले भनिरहेको छैन, सरकारमा बस्ने व्यक्तिहरू साह्रै मनका दरिद्रता छन्, यिनीहरूलाई नै राख्ने हो भने यो व्यवस्थापनले पनि काम गर्दैन, अर्को नयाँ नीति निर्माण पनि हुँदैन, आउने युवाहरूले पनि कुनै मौका पाउँदैनन्, मुलुकले राजनैतिक गति लिनेवाला छैन। यो मैले तपाईँहरूलाई अनुरोधको साथ भनेको। अब हुनु पर्यो के त भन्दाखेरि विकल्पमा हामी कसरी जाने? यो बडा राम्रो शब्द आयो, विधि व्यवस्था र विकल्प। मैले विधि र व्यवस्थाको कुरा गरेँ, हाम्रो विधि र व्यवस्था फेल भएको कुरा गरेँ, त्यसलाई सच्याउनु पर्छ व्यवस्थापन, विकल्प। विकल्पमा हामीले के गर्ने भन्दाखेरि हाम्रा हिजो बिग्रेका कुराहरू कहाँ कहाँ हुन्, पञ्चायतले के बिगार्यो र बहुदलीय व्यवस्था आयो, दलमाथिको प्रतिबन्ध हटेर बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थाको नेतृत्व गर्ने पहरेदारले के गरे, ती पहरेदारको काम गराइ कस्तो भयो, तिनीहरूले गर्दा राष्ट्र र नागरिकलाई कति क्षति भयो, कहाँ कहाँ क्षति भयो, लाभ धेरै भयो कि क्षति धेरै भयो, त्यसको पनि हामीले व्याख्या गरेर त्यो कुरोमा हामीले यो विकल्पमा जानुपर्ने हुन्छ। अब रह्यो कुरा कहाँ हो भने यो सबैले ओलीलाई गाली गरे, फेरि मलाई भन्नु होला ओली समर्थक होइन, म कम्युनिस्ट भनेको कालो है नेपाली समाजमा 21औं शताब्दीमा भन्ने मान्छे हो। म कम्युनिस्टको सपोर्ट होइन, कम्युनिस्ट भनेको कालै हो। तर त्यही कालको पछि लागेपछि कालले अरूलाई अघि लाग्छ। नेपाली काङ्ग्रेसले कालको पछि लाग्यो, कालले अघि लाग्यो, के भएको त हो। यसैले गर्दा म यहाँहरूलाई पछि फुर्सद समयमा मेरा अनुभव लेखेर पनि दिन्छु। यो संस्थाको एउटा मेम्बर हुँ म, कृष्णबहादुर खड्काज्यूको कारणले उहाँसँग पनि मेरो उहाँको कुरामा पनि हिजोको इतिहास मलाई राम्रो लाग्यो। यसैले यी कुराहरूमा म यहाँहरू सबैलाई र यहाँहरूले भनेका कुराहरू मैले दोहोऱ्याइन, सबैमाथि नमन गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय नेपाल।
धन्यवाद, हार्दिक हार्दिक धन्यवाद, आफ्नो राय व्यक्त गर्नुभयो। अब हामीले कृष्णबहादुर खड्काजीको संयुक्तमा नेपाली शान्ति समाज समिति गठन गर्दैछौँ। सम्पूर्ण साथीहरू अब आफ्नो आफ्नो ठाउँमा बस्नु हुन हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो वक्ता लगभग हुनुहुन्न, अहिलेसम्म हजुरहरूले दिएका कुराहरू हामीले टिप्पण गरिरहेका छौँ। त्यो टिप्पणका आधारमा हामीले एउटा कार्यपत्र बनाएर भविष्यमा अथवा भोलि पर्सि एउटा हामी मिटिङ गरेर हामी यो प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउने कि र अरू जिल्लाहरूमा जाने कि के के गर्ने त्यो विषयमा तपाईँहरूसँग बैठकमा छलफल गरेर अगाडि बढाउनेछौँ। र यसको कारण आज हामी यो कार्यक्रम थालनी गरिसकेका छौँ। अब हामी अगाडि बढ्छौँ बिस्तारै बिस्तारै, तपाईँहरूको साथ सहयोग रहनेछ। र अब हाम्रो साथीहरू कोही गायककार पनि हुनुहुन्छ भन्ने यहाँ देखेँ मैले। म यो कार्यक्रमलाई थोरै गीतले अलिकति मनोरञ्जन गरिदिन्छ कि भन्ने आशा छ। हाम्रो हालै गायककारज्यू जसमा चाहिँ सहभागितामा महिलाको कमी छ, त्यसमा हाम्रो गायिका पनि महिला हुनुभएकोले एकचोटि उहाँलाई सानो गरिदिनुमा हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रममा मलाई एकदमै उपस्थित कम भए तापनि तर रौनक त लाग्यो। तर हामी धेरै बोल्यौँ होइन, बोल्नुभन्दा बोल्न कम काम धेरै गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म धेरै बोल्दिनँ। एउटा मैले आफैले लेखेको गीत एउटा सानो टुक्का मात्रै गाएर जान चाहन्छु है त, स्वीकार्नु होला। मैले यो युवा शक्तिको बारेमा लेखेको छु, तर मैले गीत बनाएको पनि धेरै भइसक्यो, अब यसलाई निकालेको छैन। त्यो गर्न चाहन्छु, सानो सुन्नु होला है त। युवा शक्ति एक भए उठौँ, देश बनाउन नेपाली सब जुटौँ। युवा शक्ति एक भए उठौँ, देश बनाउन नेपाली सब जुटौँ, देश बनाउन नेपाली सब जुटौँ। धन्यवाद है। यहाँभन्दा चाहिँ छैन, रेडी गरेको आएको छैन। धन्यवाद।
अगाडि बढ्छौँ भन्ने भावना व्यक्त गरिदिनको लागि जोरदार तालीका साथ उहाँलाई यो नेपाली नागरिक समाजको संयोजकत्व घोषणा गरिदिनको लागि अनुरोध गर्छु आदरणीय दाई कृष्ण दाई उभिदिनको लागि र यो हलले हजुरलाई सर्वसम्मत रूपमा नेपाली नागरिक समाजको संयोजक घोषणा गरेको कुरा पनि सबैलाई जानकारी गराउँछु। आदरणीय दाई सामाजिक व्यक्तित्व कृष्ण दाई आजदेखि नेपाली राजनीति, नेपाली सामाजिक क्षेत्र र दुःख परेको बेला, पीडा परेको बेला, राष्ट्र रोएको बेला आदरणीय व्यक्तित्व कृष्ण दाई नेपाली नागरिक समाजको संयोजक भएको कुराहरू तपाईहरुलाई जानकारी भइसकेको छ र यो कार्यक्रमलाई सभ्य भव्य तरिकाले जसरी चाहिँ आज यो कार्यक्रम सम्पन्न हुँदैछ र अहिले केही थोरै कुराहरू राख्नुहुन्छ। उहाँले जुन उहाँको नेतृत्वमा जसरी यो कार्यक्रम आज भव्यताका साथ सम्पन्न भएको छ, आदरणीय दाई कृष्ण दाई नेपाली नागरिक समाजको संयोजकमा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। उहाँलाई बधाई दिँदै म हेमराज अधिकारी पनि बिदा हुन्छु र आदरणीय दाईले थोरै शब्द राख्नलाई अनुरोध गर्छु। धन्यवाद।
सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक बधाईका साथै यहाँहरू उपस्थित भइदिनु म खुसी व्यक्त गर्न चाहन्छु र यो देशलाई अब हामीले कसरी परिवर्तन गर्ने, यो देशलाई हामी भाषणले होइन, मन वचन र कर्मले कसरी यो देशको विकास गर्ने र जनताका दुःख पीडालाई हामीले कसरी सम्बोधन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आजसम्म जसरी यो राजनीतिमा हामीले विश्वास गरेर आफ्नो जीवन व्यतीत गर्यौं, जसरी दुःख कष्ट सहेर पनि केही न कसैलाई गाली नगरौँ, कसैलाई किन गाली गर्नु, हामीले सबैको अनुहार देख्यौं, सबैको अनुहार देख्यौं, हरेक पार्टीका नेताको अनुहार देख्यौं र कालो पर्दाभित्र बसेर चलखेल गर्ने मान्छेहरू पनि हामीले अनुहार देख्यौं र कालो पर्दा पनि खुल्यो, सबैको अनुहार खुल्यो। अझै उहाँहरू फेरि पनि आफ्नो नेतृत्वमा जानको लागि षड्यन्त्र गर्ने, मान्छेलाई झुक्क्याउने, किनमेच गर्ने प्रवृत्तिमा लागिराख्नु भएको छ। तर त्यो दुर्भाग्य हुन्छ। त्यो तपाईँहरूले त्यसो गरेर हिँडिरहनु भने मुलुकले पनि दुःख पाउँछ, जनताले पनि दुःख पाउँछ, कार्यकर्ताले पनि दुःख पाउँछ, विदेशीहरूले पनि तपाईँलाई सराप्नुहुन्छ। त्यसकारण अब यो कार्यक्रम आज यतिमै सीमित रहँदैन, यसलाई व्यापक गर्ने हाम्रो जिम्मेवारी रहन्छ। तर एउटा कुरा पक्कै मैले भन्नुपर्छ, मैले आज मेरा साथीभाइहरूलाई, मेरा जिल्लाका साथीभाइहरूलाई, मेरा देशका विभिन्न साथीभाइहरूलाई मैले निमन्त्रणा गर्न नसक्दा म दुखी छु। त्यसको लागि म क्षमा याचना पनि माग्छु। अब सङ्गठनको स्वरूप कस्तो हुनुपर्छ भन्ने म एउटा ढाँचाको रूपमा म प्रस्तुत हुन चाहन्छु। मेरो एउटा सोचाइमा र भनेको एउटा व्यक्ति, आइरन भनेको 5वटा व्यक्तिलाई जसले सङ्गठन गर्छ ऊ आइरन, 10वटा व्यक्तिलाई जसले सङ्गठन गर्न सक्छ ऊ कपर, 20वटा व्यक्तिलाई जसले सङ्गठन गर्न सक्छ ऊ सिल्भर, 50 व्यक्तिलाई उसले आत्मसात जसले सङ्गठन गर्न सक्छ ऊ गोल्ड, 100 व्यक्तिलाई एकै व्यक्तिले जसले सङ्गठन गर्न सक्छ ऊ डायमन्ड, 500 व्यक्तिलाई एउटै व्यक्तिले जसले सङ्गठन गर्न सक्छ ऊ कोहिनूर हिरा, सुपर हिरा। यस्तो किसिमको सङ्गठन हामीले निर्माण गर्नुपर्छ। र अब यहाँहरूले विचलित हुनुपर्ने कुरा पनि छैन, केही छैन। देश जसरी अगाडि बढिरहेको छ सधैँ यसरी बढिरहँदैन, अब परिवर्तन हुन्छ। जनता र राष्ट्रले परिवर्तनको अनुभूति गर्न पाउनुपर्छ। यो कृत्रिम राजनीतिको अन्त्य हुनुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय नेपाल, जय विश्व।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।